शुद्ध मनैको प्रभु भक्ति मनैको, भक्त जनैको हामी भक्त जनैको। शुद्ध मनैको प्रभु भक्ति मनैको, भक्त जनैको हामी भक्त जनैको। स्वागतम प्रभु स्वागतम, स्वागतम गुरुदेव स्वागतम। भयो सवारी प्रभु भयो सवारी, गुरु प्रभु महाराजको भयो सवारी। भयो सवारी प्रभु भयो सवारी, गुरु प्रभु महाराजको भयो सवारी। स्वागतम प्रभु स्वागतम, स्वागतम गुरुदेव स्वागतम। फुलै छरेर प्रभु फुलै छरेर, दुई हात जोडेर प्रभु दर्शन गरेर। फुलै छरेर प्रभु फुलै छरेर, दुई हात जोडेर प्रभु दर्शन गरेर। स्वागतम प्रभु स्वागतम, स्वागतम गुरुदेव स्वागतम।
गुरुदेव हरि बोहराज्यूको, गुरुदेव हरि बोहराज्यूको, गुरुदेव हरि बोहराज्यूको, सधैँ गुरुदेव हरि बोहराज्यूको। भोलि भगवती काली माताको, भगवती काली माताको, भगवती काली माताको।
शुद्ध मनैको प्रभु भक्ति मनैको, भक्त जनैको हामी भक्त जनैको। शुद्ध मनैको प्रभु भक्ति मनैको, भक्त जनैको हामी भक्त जनैको। स्वागतम प्रभु स्वागतम, स्वागतम गुरुदेव स्वागतम।
ओम ओम। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वरा, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमो नमः। ध्यानमूलं गुरुमूर्तिः पूजमूलं गुरुपदं मन्त्रमूलं गुरुवाक्यं मोक्षमूलं गुरुकृपा। मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलं भगवान शम्भो मङ्गलं भगवान पार्वतीनाथो मङ्गलं भगवान तनोहर। कुष्माण्ड गुरु स्कन्द माता चन्द्रघण्ट कल्याणी हे ब्रह्मचारी कालरात्रि शैलपुत्री महागौरी। नवदुर्गा देवी भगवती काली गुरुको शरणमा परी। ओम नमो भगवती वासुदेवाय भनी भगवती गुरु कालीको शरणमा परी। सम्पूर्ण देवी देवताको चरणमा परी। कुष्माण्ड गुरु स्कन्द माता चन्द्रघण्ट कल्याणी ब्रह्मचारी कालरात्रि शैलपुत्री महागौरी। भद्रकाली माता दक्षिणकाली माता माङ्काली माता वीरभद्र स्वयं माता पलाञ्चोकी भगवती कालिञ्चोकी माई गोरखकाली बागलुङकाली गाहा लमजुङकाली गाहा। छप्तीबाराई देवी बिन्दावासिनी देवी पाथीभर देवी गुरु साँची राख्दै मनोकामना माई गुरुको शरणमा प्रदै पलाञ्चोकी भगवती कालिञ्चोकी माई गुरुको शरणमा प्रदै। भद्रकाली माता दक्षिणकाली माता माङ्काली माता वीरभद्र माता पलाञ्चोकी भगवती कालिञ्चोकी माई समस्त देवी देवता गुरु समस्त पितृगणहरूको शरणमा प्रदै। गणेश भगवान गुरुको पाउमा प्रदै। गणेश भगवान हजुरको शरणमा प्रदै। समस्त 33 कोटी देवी देवतालाई नमन गर्दै गुरु गणेश भगवानको शरणमा प्रदै।
गणेश गणेश श्री गणेश गणेश। हे गणेश गुरु यो पहिलो चरण पर्छौँ हजुरकै शरण। हे गणेश गुरु यो पहिलो चरण पर्छौँ हजुरकै शरण। पहिलो देउता गुरु गणेश, पहिलो देउता गुरु गणेश, हजुर हाम्रो गुरु, हजुर हाम्रो गुरु, हरेक कार्य हुन्छ हाम्रो हजुरबाटै सुरु। श्री गणेश भगवानको हजारौँ छ रूपै, हामी सबलाई मन परेको हजुरकै रूप खुबै, हामी सबलाई मन परेको हजुरको रूप खुबै, हामी सबलाई मन परेको हजुरको रूप खुबै। सूर्य जस्तै तेज भएको चम्किलो छ रूप, चम्किलो छ रूप, दुबो माला फल फुल बाल्छौँ दियो धूप। श्री गणेश भगवानको हजारौँ छ रूप, हामी सबलाई मन परेको हजुरको रूप खुब, हामी सबलाई मन परेको हजुरको रूप खुब, हामी सबलाई मन परेको हजुरको रूप खुब। हाम्रो दुःख कष्ट विघ्न बाधा सबै हर्ने, बाधा सबै हर्ने, भक्तजनको रक्षा नै सधैँ कल्याण गर्ने। श्री गणेश भगवानको हजारौँ छ रूपै, श्री गणेश भगवानको हजारौँ छ रूपै, हामी सबलाई मन परेको हजुरको रूप खुबै, हामी सबलाई मन परेको हजुरको रूप गणेश, हामी सबलाई मन परेको हजुरको रूप खुबै। जय हो श्री गणेश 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 श्री गणेश, जय होस् जय होस्। हजुरलाई पूजा पाठ धूप दीप दिएर, धूप दीप दिएर, हजुरलाई पूजा पाठ धूप दीप दिएर, धूप दीप दिएर, कार्य गर्छौँ हजुरको अनुमति लिएर। श्री गणेश भगवानको हजारौँ छ रुपैँ, श्री गणेश भगवानको हजारौँ छ रुपैँ, हामी सबलाई मन परेको हजुरको रूप खुबै, हामी सबलाई मन परेको हजुरको रूप खुबै, हामी सबलाई मन परेको हजुरको रूप खुबै। हामी सबको जिन्दगीमा खुसियाली छाओस्, खुसियाली छाओस्, हामी सबको जिन्दगीमा खुसियाली छाओस्, खुसियाली छाओस्, यसै गरी पूजा पाठ भक्तिमा मन जाओस्। श्री गणेश भगवानको हजारौँ छ रुपैँ, श्री गणेश भगवानको हजारौँ छ रुपैँ, हामी सबलाई मन परेको हजुरको रूप खुबै, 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 हामी सबलाई मन परेको हजुरको रूप खुबै।
वत्सला गणेश भगवानको हो, आजको आनन्दको हो, समस्त भक्तजनको हो, बाह्रमष्ट कुलदेवताको हो।
जय हो, जय हो, जय हो।
त सर्वत्र पाल्नुभएका सम्पूर्ण भक्तजनप्रति साधुवाद अर्पण गर्न चाहन्छु। गुरु पूर्णिमाको यो पावन अवसर अनि पावन क्षणमा स्वयं देवी भगवती कालीप्रति नमन गर्दै, बाह्रमष्ट कुलप्रति नमन गर्दै कार्यक्रमको हामी आज द्वितीय दिनमा प्रवेश गरिसकेका छौँ। आज विशेष गरेर गुरु पूर्णिमा र गुरुको महत्त्व देवी भगवती कालीप्रति नमन गर्दै जो जति जयोस टेलिभिजनको माध्यमद्वारा हामीलाई लाइभमा हेरिरहनु भएको छ, सम्पूर्णमा सुख शान्ति समृद्धि उन्नति प्रगति सुस्वास्थ्य दीर्घायुको कामना, सदा सर्वदा घरमा सुख शान्ति समृद्धि उन्नति प्रगति भगवती कालीले रक्षा गरून्, कल्याण गरून्, बाह्रमष्ट कुलले रक्षा गरून्, कल्याण गरून् भन्ने कामनाका साथ कार्यक्रम सुरुवात गरिसकेका छौँ। हामीले गणेश भजनबाट सम्मानको क्रममा छौँ। देश विदेशबाट रहनुभएका लाइभमा जोडिनु हुने सम्पूर्ण श्रद्धालु भक्तजनलाई कृपया एकपल्ट जोरदार तालीले सम्मान। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता। क्यामेराम्यानमा साथ र सहयोगको लागि भगवती आचार्य जोरदार तालीका साथ सम्मान। त्यसै गरी क्यामेराम्यानमा साथ र सहयोगको लागि बहिनी ज्योति बोहरा जोरदार तालीका साथ सम्मान। प्राविधिकमा साथ र सहयोगको लागि भाइ राजीव जोरदार तालीका साथ सम्मान। अनि प्राविधिकै लागि थापा जोरदार तालीको साथ सम्मान। होम हवनमा वनरूपी भएर बिहान 5 बजेदेखि खटेर बस्नुहुने पुरुषोत्तम गुरुदेव जोरदार तालीका साथ उहाँलाई सम्मान। चण्डी पाठको लागि हामीलाई साथ र सहयोगको लागि देवी भगवती कालीको बारेमा महिमा पाठ श्रवण गर्नका निमित्त खट्नुभएको सूर्यप्रसाद पौडेल गुरुदेव जोरदार तालीको साथ सम्मान, उहाँलाई हामी सम्मान गर्दैछौँ। यसै गरी साथ र सहयोगको लागि सचिवालयमा सम्पूर्ण भाइहरू, हाम्रो अर्जुन भाइ, विपिन सर, प्रदीप थापा लगायत सम्पूर्णलाई जोरदार एकपल्ट तालीको साथ सम्मान। स्वयंसेवकमा हुनुहुन्छ कुमार खड्का, बबिता खत्री र दीपक गजमेल, जोरदार तालीको साथ उहाँहरूलाई सम्मान। सहयोगको लागि माता हुनुहुन्छ यहाँ हामीलाई पूजाको लागि टिममा बहिनी मनिषा, लक्ष्मी बहिनी, जोरदार ताली। श्रीराम नेपाल, जोरदार तालीको साथ सम्मान। सम्पूर्ण कुलधामीका टिम नेपाल कुलधामी समाजलाई जोरदार एकपल्ट तालीले सम्मान। श्रद्धालु भक्तजन, यसै गरी हामी सम्मानकै क्रममा छौँ। विशेष यो महत्त्वपूर्ण क्षणमा पाल्नुभएका हाम्रा कुलधामी कुलका बारेमा विशेष गुणगान, कुलप्रतिको आस्था, कुलप्रतिको विश्वासलाई जगाउने हाम्रो गुरुदेव हुनुहुन्छ खेलबहादुर खड्का। उहाँलाई माथि मञ्चमा आइदिनुको लागि अनुरोध गर्दछु। जोरदार तालीको साथ सम्मान र उहाँलाई फुलमालाले सम्मान गर्नका लागि आयोजक टिमलाई अनुरोध गर्दै आसन ग्रहण गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु। जोरदार ताली खेलबहादुर खड्का, उहाँलाई मञ्चमा निम्त्याई। सज्जन, सम्मानको कार्यक्रममा छौँ। विशेष यो गुरु पूर्णिमाको यो पावन अवसरमा पाल्नुहुने सम्पूर्णलाई विशेष धन्यवाद, साधुवाद अर्पण गर्दै लक्ष्मी श्रेष्ठ माताजी हुनुहुन्छ, कृपया मञ्चमा आइदिनुको लागि म अनुरोध गर्दछु। वसुन्धरा निवासी लक्ष्मी श्रेष्ठ, जोरदार तालीको साथ सम्मान। एउटा माला उहाँलाई। यसै गरी बुद्ध लक्ष्मी भट्टराई माताजी हुनुहुन्छ भने कृपया माथि आइदिनुको लागि दुवै मातालाई दुबो माला। उहाँको बुद्ध लक्ष्मी माताजीको भजन छ आज र हाम्रो लक्ष्मी श्रेष्ठ माताजीको आज दियो बत्ती लिने दिन छ। कृपया जोरदार तालीको साथ सम्मान। बुद्ध लक्ष्मी भट्टराईलाई माथि मञ्च निम्त्याउँछु। तीर्थ भट्टराई हुनुहुन्छ भने पनि माथि आइदिनुको लागि म अनुरोध गर्दछु। कृपया जोरदार ताली, तालीमा कन्जुसाइ नगर्नुहोला। श्रद्धालु भक्तजन, सम्मानको क्रममा छौँ हामी, यो कार्यक्रमको महत्त्वपूर्ण क्षणमा छौँ। आज गुरु पूर्णिमा, जस व्यास जयन्ती ठुलो महत्त्व र महिमा। सजन, हामीले मान्नुपर्ने आदरणीय गुरुहरू जसले यो धरतीमा राम्रो कुरा, सत्मार्ग, सत्कर्म, सद्बुद्धि, सत्यतातिर जसले हामीलाई लैजानु भयो, ताकि गुरु यो हो कि जहाँ धर्मप्रतिको आस्था, धर्मप्रतिको विश्वास, सजन, मनमा भएका नेगेटिभ कुरालाई सबै दूर गरेर आध्यात्मिक क्षेत्रतिर जसले लान्छ, जसले यो मनलाई नेगेटिभ कुरालाई हरण गर्छ, हाम्रा नराम्रा कुरालाई हरण गरेर भगवानप्रति जसले समर्पित गर्छ र जसले हामीलाई भगवानप्रति यो मनलाई समर्पित गर्छ, दुःख कष्ट पीडाबाट मुक्त गराएर, दुःख कष्ट पीडाबाट दूर गराएर, हो वंशको उद्धार, कुलको उद्धार, पितृको उद्धार, दुःख कष्ट पीडालाई दूर गरेर भगवान ईश्वर परमात्मासँग जसले यो मनलाई समर्पित गराउँछ, जसले ईश्वरसँग लगेर हाम्रो मनलाई केन्द्रित बनाउँछ, म को हौँ, म भित्रको ईश्वर र म भित्रको परमात्मा के हो, सत्कर्म, सद्बुद्धि, सत्मार्ग, यानि कि हाम्रो सम्बन्ध र हामीसँग भएका नेगेटिभ कुरालाई दूर गर्दै यो सत्यता र यो सत्मार्ग, सत्यताको बाटोलाई अगाडि बढाउँदै हो सजन, जसले भगवानतिर यो मनलाई लान्छ त्यही नै के हुनुहुन्छ, सक्षम गुरु हुनुहुन्छ। जसले तपाईँलाई दुःख परेको बेलामा सहयोग गर्छ, हैन, हजुरलाई आपद परेको बेलामा सहयोग गर्छ, हजुरलाई विपद परेको बेलामा सहयोग गर्छ। धन मात्रै होइन, पवित्र वचन, पवित्र मन, पवित्र वाणी, सत्य कुरा, सत्य वचन। र यो बाटो नहिँड बाबु, यो बाटो हिँड्दाखेरि तिमी लड्न सक्छौ अथवा काँडाले कोर्न सक्छ। तिमी सही बाटोमा हिँड, यो बाटो जाँदाखेरि तिमी सही गन्तव्यमा पुग्छौ। केवल यति होला, ढिलो होला, तर गन्तव्यमा तिमी अवश्य पुग्छौ भनेर जुन गुरुले हजुरलाई सिकाउनुहुन्छ र जुन गुरुले तपाईँलाई सही बाटोमा लानुहुन्छ, आज यो भौतिक शरीर बिदा भएर यो परमधाममा जो जति जानुभयो र हामीले गुरु मान्नुपर्ने अग्रज गुरुहरूप्रति सबैले एकपल्ट दुई हात जोडेर नमन गरिबक्सला। जसले ज्ञान, जसले बुद्धि, जसले विवेक दियो, जसले सत्यतामा लगिदियो, उहाँहरूप्रति एकदम आभार प्रकट गर्दै अदृश्य शक्तिमा हुनुहुन्छ स्वयं देवी भगवती काली। हामीले अदृश्य शक्तिका रूपमा मान्छौँ कसलाई? देवी भगवती कालीलाई। हे काली, आज गुरु पूर्णिमाको दिन सदा सर्वदा हजुर गुरु हुनुहुन्छ, हजुरलाई हामीले शिरमा राख्छौँ, हजुरको पाउमा पर्छौँ, हजुरलाई हामीले साष्टाङ्ग दण्डवत गऱ्यौँ भनेर नमस्कार गरेर एकपल्ट शिर झुकाइ बक्सला। बोली बक्सला भगवती काली माताको हो। सजन, गुरु पूर्णिमाको यो हो कि महत्त्व हो। सत्यमा, सत्कर्ममा यस्तो गुरु होस् जहाँ चेलालाई जहाँ आपद पर्छ उहाँलाई पनि दुःख होस्, ताकि एउटै फुलको थौँ आज किन नहोस्, एउटै तपाईँको चाहिँ सयपत्री फुलको माला किन नहोस्, गुरुलाई लगाइदिएर, गुरुलाई टिको लगाएर जसले गुरुबाट आशीर्वाद लिन्छ, लाग्छ यो कुलपितृको आशीर्वाद हो। मैले पनि आज सम्झिनु पर्दा गुरु पूर्णिमा आउँदा अत्याधिक खुसी पनि लाग्छ र मेरो पिताश्रीलाई सम्झिँदा मेरो आँखाबाट आँसु पनि रसाउँछ, किनकि बाबु यो बाटो तिमी नहिँड, ताकि यो बाटोमा हिँड्दाखेरि तिमी गल्तीमा पुग्छौ, ताकि देउताको विषय यो हुन्छ, ताकि वैदिक धर्मको विषय यो हुन्छ भनेर जब मलाई मेरो बाबाले कानमा फुकेको कुरा मलाई अहिले पनि गुन्जिन्छ, लाग्छ मलाई सायद यो गुरु पूर्णिमाको दिन बाबा भइदिएको भए अझै यो सुनमा सुगन्ध हुन्थ्यो कि, अझै पनि यो कार्यक्रम भव्य हुन्थ्यो कि, हैन? हजुरले त गुरु भन्नुहुन्छ, मलाई एकदम गर्व लाग्छ। तर जुन दिन गुरु पूर्णिमा आउँछ, तर त्यो जुन बाबाले भनेका कुरा के हुन्छन् यो कानमा गुन्जिन्छ र बाबु सही बाटोमा हिँड र सत्यतामा हिँड हो। एउटा सक्षम चेलो बनाउन गुरुको ठुलो महत्त्वपूर्ण हात रहन्छ, सक्षम चेलो बनाउन गुरुको ठुलो हात रहन्छ। गुरु बिना ऊ जहिले पनि अधुरो हुन्छ सजन। तर हिजो त्यो उकाली अनि त्यो ओह्राली, त्यो डाँडा अनि त्यो काँडामा र त्यो हात समाउँदै जसले मेरो पिताश्री जहाँ गणेश बोहरा यो धरतीबाट बिदा भएर परमधाम जानुभयो, गुरुप्रति नमन साधुवाद अर्पण गर्न चाहन्छु। पिताश्रीको आज यो शक्ति, पिताश्रीको यो कृपा, पिताश्रीले देखाएको यो सत्मार्ग, बाबु सत्य बाटोमा हिँड्यौ भने धर्म जहिले पनि उँभो लाग्छ र कसैले पनि नराम्रो कुरा नबोल्नु, कसैसँग पनि धेरै पैसा नलिनु, कोही मान्छे खुसी भएर जति पैसा दिए पनि लिनु, तर केवल जबरजस्ती पैसा नलिनु, त्यो महापाप लाग्न सक्छ। र कसैको चाहिँ घरमा आपद विपद पऱ्यो भन्दैमा धन सम्पत्तिमा सबै दिन्छु भन्छन् मान्छे बिरामी भएर, जसलाई आपद पर्छ त्यति बेर ऊ जे पनि दिन तयार हुन्छ। तर भोलि त्यो बिरामी विषय भएपछि उसको खाने बाटो हुँदैन, त्यति बेर छाँगामा खस्छ। जसलाई आपद परेको बेलामा हामीले लिनु भनेको त्योभन्दा अपराध अरू कुनै हुन सक्दैन बाबु भनेर मलाई बाबाले भन्नुहुन्थ्यो। जसले गर्दा आज यो धरतीमा बाबा नभए पनि, यो धरतीबाट बिदा भएर परमधाम गए पनि लाग्छ मलाई स्वयं बाबा हुनुहुन्छ र पक्कै पनि माथिबाट आशीर्वाद दिनुहुन्छ। यो बाबाको कृपा, यो बाबाको आशीर्वाद, यो बोहरा बन्धुको कुलको आशीर्वाद, यो बोहरा बन्धुको पितृको आशीर्वाद र स्वयं मेरो गुरुदेवको पनि के हो यो आशीर्वाद। म त जहिलेसम्म यो धरतीमा रहन्छु, जहिलेसम्म कुलको कुरा गर्छु, म त जिन्दगीमा यो कामना गर्छु कि गुरुदेवसँग पनि, स्वयं भगवती कालीसँग पनि कुलको नाम भन्दा भन्दै मर्न पाइयोस्, कुल देउताको नाम जप्दा जप्दै मर्न पाइयोस्, देउता बोलाउँदै बोलाउँदै यो जिन्दगीबाट यो शरीर बिदा भएर जाओस्, ताकि त्यो परमधाम जाँदा पनि जुन गुरुले दिएको आशीर्वाद, गुरु त सधैँ शिर उपर हुनुहुन्छ, गुरु बिना त कहिले पनि त्यो चेलो जान्ने हुन सक्दैन। हर कुरामा जान्ने होला, हर कुरा सिक्ला हो, बाबाले पास परेको होला तर छोराले डिग्री पास गरेको होला सजन। तर हर क्षेत्रमा बाबा गाउँमा हुनुहुन्छ होला तर छोरो अमेरिका अस्ट्रेलिया सारा चाहिँ विश्वमा घुम्नुभयो होला। हो, बाहिर विश्वमा घुमेको ज्ञान छोरामा होला तर डिग्री पास गरेको ज्ञान छोरामा होला।
तर लाटो जस्तो भए पनि बाबा चाहिँ बाबै हुन्छ, ताकि त्यो बोल्न सिकाउने, हिँड्न सिकाउने, अग्निमा आगोमा पर्न परिन्छ, पानीमा परेर मरिन्छ, लडेर मरिन्छ, यो खान हुन्छ यो खान हुँदैन भन्ने चाहिँ सिकाउने त्यो बाबा त्यो आमाप्रति साधुवाद अर्पण गर्नुपर्छ। जिउँदा देवता भनेका बाबा आमा हुनुहुन्छ, त्योभन्दा पछिको सर्वश्रेष्ठ भनेको गुरु हुनुहुन्छ। सजन, जसले गर्दा म त भन्छु, मलाई त अझै पनि लाग्छ कि गुरुभन्दा म त केही पनि होइन, गुरुको अगाडि म केही पनि होइन। र गुरु जहिले पनि महान हुनुहुन्छ, हर कुरामा गुरु अग्रज हुनुहुन्छ, हर कुरामा गुरु चाहिँ महान हुनुहुन्छ। सिक्ने कुरा जहिले पनि जारी रहन्छन्, कहिले पनि म जान्ने मै भन्नु हुँदैन, कसैलाई अधर्म बोल्नु हुँदैन, आपद पर्दाखेरि कसैसँग धेरै पैसा लिनु हुँदैन। भोलि नै मान्छे मर्छ भने 6 महिनासम्म बाँच्छ भन्नुपर्छ, भोलि नै मर्छ भन्न हुँदैन, किनकि उसलाई के हुन्छ, आपद पर्छ, विपद पर्छ, हार्ट एट्याक हुनसक्छ, प्रेसर बढ्न सक्छ, मानसिक चिन्ता बढ्न सक्छ। घरमा कुनै पनि समस्याले धुप बालेर हुन्छ भने धुप बालेर उपचार गर्नुपर्छ, त्यहाँ कुनै पनि बोका र पाठी भाकल गर्न हुँदैन। कुपिन्डो मन्साउँदाखेरि समस्याको समाधान हुन्छ भने चामलबाट दुईपल्ट मन्साउनुपर्छ, कुपिन्डोबाट चाहिँ एकपल्ट मन्साउँदा ठिक हुन्छ भने चामलबाट दुईपल्ट मन्साउनुपर्छ। किन कुपिन्डो किन्नुपर्छ? चामल थोरै घरमा भए पनि दुईपल्ट मन्साउँदैमा विषय हुन्छ भने कुपिन्डोको खर्च जोगियो, तर ढिलो भए त के भयो, तर खर्च लागेन, 4 गेरा चामलले विषय भयो। त्यसले गर्दा बाबु उपचार त गर्नु, तर ढिलो गर्नु, तर पक्का गर्नु। त्यही भएर सजन धेरैले भन्नुहुन्छ बोहरा गुरुकामा काम पक्का हुन्छ तर ढिलो हुन्छ। हो, पक्का सत्य हो। के हो भन्दा म काम ढिलो गर्छु, किन? मलाई गुरुले त्यही सिकाउनु भएको छ। हो, जहाँ बोकोबाट हुने कुरालाई कुपिन्डोबाट मन्साउनु, कुपिन्डोबाट हुने कुरालाई चामलबाट मन्साउनु, चामलबाट पनि हुन्छ भने त्यो चामललाई पनि प्रयोग नगर्नु, तर झारफुक गरेर विषय पार्दैन। यो मेरो गुरुदेवको वचन हो र गुरुदेवको यो आज्ञा हो, जसले गर्दा छिटो मिठो गरेको काम जहिले पनि हतारमा गरेको काम, हतारको तपाईँको यात्रा पनि गन्तव्यमा पुग्न सकिँदैन भनेर हर गाडीमा पनि लेखेको हुन्छ। हतार गए भन्न सकिन्न, हतार गरे भन्न सकिन्न, छिटो गए अवश्य पनि पुग्न सकिन्छ भने जस्तै सजन जहाँ छिटो काम गरिन्छ, वीर मसान भूत प्रेत कसैलाई पनि त्यो चिन्न सकिँदैन। जसले गर्दा तान्त्रिक ज्ञान महान छ। तान्त्रिक ज्ञानमा जसले तपाईँको राम्रो कुरा गर्छ उसको भविष्य उज्जवल छ। जसले तान्त्रिक ज्ञानमा तपाईँको लापरवाही गर्छ भने ऊ जिन्दगीमा नरक पनि जानुपर्छ। तान्त्रिक यस्तो हो जहाँ तान्त्रिकलाई तपाईँको जे पाए त्यही गरिदियो भने त्यो के हुन्छ, उसका सन्तान मासिन्छ। जे पाए त्यही भन्दैन, पूजा गर्न लाउने, धेरै खर्च गर्ने, कुल देवतालाई असर पर्ने काम गर्ने, भाइलाई असर पर्ने काम गर्ने, वंशमा आँच आउने काम गर्ने, घरमा झगडा पर्ने काम गर्ने, दाजुभाइमा झगडा पर्ने काम गर्ने, पेटका समस्या चाहिँ तपाईँको हस्पिटल जानु छ भने म आफै गर्छु भन्ने, यो सबै हामी भ्रमबाट टाढा रहनुपर्छ। जसले हाम्रा कुल कसैले अरूले बोलाएर कुल आउनुहुन्न, हाम्रा पितृ कुनै माताले बोलाएर हाम्रा पितृ कसैको आङमा आउनुहुन्न, हाम्रा बायो अरूले बोलाएर कसैको आङमा बायो आउनुहुन्न, कसैले पनि हाम्रा पितृ माताहरूले बोलाएर तिम्रो बाउ म हौ भनेर भन्नुहुन्छ भने त्यो सहीमा 500% गलत हो। किन? त्यहाँ आफ्नो थरभन्दा अन्त कुल आउँदैनन्, आफ्नो थरभन्दा अन्त पितृ आउँदैनन्। यदि तपाईँको कुल अन्त अरूलाई पनि आउँथ्यो भने किन वंश चाहियो, किन छोरो चाहियो? श्राद्ध तपाईँको अरूले गरेर हुन्थ्यो भने किन छोरो चाहियो? र छोरो किन एक छाकी बस्नु पर्यो? र 13 दिनसम्म छोरो किन क्रिया बस्नु पर्यो? जसले गर्दा कतिपय कुरामा हामी पनि अलिकति नबुझ्छौँ। र यदि हामी हाम्रा मातापिता, हाम्रा बुबा, हाम्रा हजुरबा, हाम्रा आमा, हाम्रा चाहिँ हजुरआमा कसैको आङमा आएर बकपत्रा गर्छन् भने त्योभन्दा मूर्ख अरू केही हुन सक्दैन। म माता हौँ, तिम्रो बाउ हौँ, आज मैले यो खान पाइनँ, आज मैले यो लाउन पाइनँ, मलाई यो देऊ, मलाई यो काम गरिदेऊ भनेर कोही माता काम छ र हजुरले ल्याएर त्यो कुरा दिनुहुन्छ भने यो भ्रम हो। त्यो हुनै सक्दैन, त्यो आउनै सक्दैन। अकालमा अगति परेका छन् भने ले भन्छन् र जे जति गरेको छ हिजो पूर्वजन्ममा जे लेखेको छ त्यो हुनुपर्छ। र जो यो धरतीबाट बिदा भएर गयो परमधाममा जाँदाखेरि आफूले यो जन्ममा जे काम गरेको छ त्यो जन्ममा पनि यो धामबाट बिदा भएर जाँदा पनि उहाँ त्यही भोग्नुपर्छ। राम्रो काम गरेको छ भने त्यहाँका खाता पनि राम्रै हुन्छन्, यहाँ नराम्रो काम गरेका छन् भने त्यहाँका खाता पनि नराम्रै हुन्छन्। जसले गर्दा सजन गुरु यस्तो देवता हो जहाँ आज गुरु पूर्णिमाको दिन हो। देश विदेशबाट सबैले चाहिँ फेसबुक, सोसल मिडिया, अनलाइनको माध्यमद्वारा धेरैले के गर्नुभएको छ, गुरुदेव म बाध्यताले आउन पाइनँ, मेरो जुठो पर्यो, मेरो सुतक पर्यो, अनि मध्य बर्खाले गर्दा म टाढा भएँ, आउन पाइनँ र म मैनौरी भएँ, सुतक पर्यो। यी विविध कुराका टेलिफोन धेरै बिहानदेखिका म्यासेजहरू हामीले रिप्लाई दिन भ्याएका छैनौँ। धेरैलाई विशेष धन्यवाद, साधुवाद, गुरु पूर्णिमाको अनगिन्ती शुभकामना र गुरुप्रति अझै पनि नमन साधुवाद अर्पण गर्दै सजन पूज्यवर सम्पूर्ण गुरुदेवहरू, यहाँ पाल्नुभएका सम्पूर्ण गुरुदेवहरू, जयोस टेलिभिजनका माध्यमद्वारा हामीलाई हेर्ने सम्पूर्ण गुरुदेवहरू र मैले मान्नुपर्ने सम्मान्य व्यक्तित्वहरू, बुद्धिजीवी गुरुदेव लगायत सम्पूर्ण अग्रज र मान्नुपर्ने सम्मान्य व्यक्तित्वहरूलाई विशेष धन्यवाद साधुवाद गर्दै भन्दै र आफूभन्दा अग्रजबाट आशीर्वाद लिँदै यो धामबाट बिदा भएर जानुभएको, परमधाममा जानुभएको मेरो पिताश्री प्रति नमन शिर झुकाएर सबैले एकपल्ट नमन गरिदिनको लागि, किनकि आज मेरो ज्ञान उहाँबाट हो, आज मेरो यो संस्कार उहाँबाट हो। जतिसुकै मैले गरेको छु यो then गुरुको हो। म एक एक दिनमा मेरो गुरुलाई म 10 पल्ट सम्झिन्छु। आज बिहान पनि मैले 3 पल्ट सम्झिसकेँ, जसले गर्दाखेरि खुसी पनि छु, धेरै दुःखी पनि छु गुरुप्रति। यो गुरु पूर्णिमाले अलिकति मेरो मन छुन्छ, जसले गर्दाखेरि एकदमै गुरुप्रति लाग्छ मलाई वैकुण्ठबाट पनि पूर्ण आशीर्वाद दिनुहुन्छ। बोहरा कुलप्रति नमन गर्दै, बोहरा कुलप्रति सम्मान गर्दै, सम्पूर्ण पाल्नुभएका भक्तजनका कुलप्रति 10 औँला जोडी कामना गर्दै हाम्रो सारा कार्य सफलता प्राप्त होस् भन्दै वैकुण्ठमा जो जति यो धरतीबाट बिदा भएर जानुभएको छ उहाँहरूको पनि वैकुण्ठमै वास होस् भन्ने कामनाका साथ अब हामी गुरु पूर्णिमालाई भव्य रूपमा कार्यक्रमलाई अघि बढाउँछौँ। सबैले एकपल्ट ह्याप्पी गुरु पूर्णिमा भनिदिनु त। बुली बक्सेला बाह्र मस्त कुलदेवताको हो, आजको आनन्दको हो। हो सजन कुलप्रति मनलाई समर्पित गर्दै कुलमुखैमा यो सुमधुर भजनमा एकपल्ट सबैजना कुलप्रति मनलाई समर्पित गरौँ। उठी बक्सला सुन्दर यो भजन। हरि कुलमुखैमा कुल सम्झे परिन्न कहिले दुःखमा,
कुल मुखैमा कुल सम्झे परिन्न कहिले दुःखमा, कुल मुखमा कुल सम्झे परिन्न कहिले दुःखमा, हरि कुल सम्झे परिन्न कहिले दुःखमा।
जे परिन्न कहिले दुःखमा। जय होस्।
हरि सबैभन्दा भगवान उनै मेन, कुल भनेको वंशका हुन् गर्दन, कुल मुखैमा कुल सम्झे परिन्न कहिले दुःखमा, भगवान उनै मेन, कुल भनेको वंशको हुन् गर्दन, कुल मुखैमा कुल सम्झे परिन्न कहिले दुःखैमा, हरि कुल सम्झे परिन्न कहिले दुःखमा। हरि दुःख कष्ट पीर सबै हर्दिने, भाइ वंशको प्रगति गर्दिने, कुल मुखैमा कुल सम्झे परिन्न कहिले दुःखमा, पीर सबै हर्दिन्छन्, भाइ वंशको प्रगति गर्दिन्छन्, कुल मुखैमा कुल सम्झे परिन्न कहिले दुःखमा, कुल सम्झे परिन्न कहिले दुःखैमा।
काम कुल मुखैमा, कुल सम्झे परिन्न कहिले दुःखमा। मुखले जप्दै नाम कुल सम्झेर गरौँ है हरेक काम कुल मुखैमा, कुल सम्झे परिन्न कहिले दुःखमा, कुल सम्झे परिन्न कहिले दुःखैमा। जय हो जय हो। हरि गरौँ कर्म साथमा दान धर्म, बुझ्ने गरौँ अरूको पिर मर्म कुल मुखैमा, कुल सम्झे परिन्न कहिले दुःखमा। साथमा दान धर्म बुझ्ने गरौँ अरूको पिर मर्म कुल मुखैमा, कुल सम्झे परिन्न कहिले दुःखैमा, कुल सम्झे परिन्न कहिले दुःख हो कि होइन? हरि कुल र वंश नङ्ग र मासु झैँ सधैँ दुनु कुलको भक्तिमै कुल मुखैमा, कुल सम्झे परिन्न कहिले दुःखमा। नङ्ग र मासु झैँ सधैँ डुबौँ कुलकै भक्तिमा कुल मुखैमा, कुल सम्झे परिन्न कहिले दुःखैमा, कुल सम्झे परिन्न कहिले दुःखैमा। कुनै भगवान छैनन् नि कुल जस्तो, कुललाई सम्झे जिन्दगी फुल जस्तो कुल मुखैमा, कुल सम्झे परिन्न कहिले दुःखमा। छैनन् नि कुल जस्तो, कुललाई सम्झे जिन्दगी फुल जस्तो कुल मुखैमा, कुल सम्झे परिन्न कहिले दुःखमा, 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 कुल सम्झे परिन्न कहिले दुःखमा।
भोलि बक्सला बाह्रमस्त कुलदेवताको हो, सद्गुरु महाराजको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो, राष्ट्रदेव पशुपतिनाथको हो, सम्पूर्ण भक्तजनका कुल देवताको हो, जय भन्ने समस्त भक्तजनको हो, हल्का हल्का जय भन्ने सबैको हो। रक्षा गर बाह्रमस्त भनिदिनु त, अब एकपल्ट रक्षा गर भगवती भनिदिनु त। श्रद्धालु भक्तजन हो, गुरु पूर्णिमा सुन्नुहोस् है, आजको दिनमा केही नभए पनि एउटा गुरु मन्त्र लिनुहोस् सजन। गुरु पूर्णिमाको दिन तान्त्रिकबाट मन्त्र लिनका लागि गुरु पूर्णिमाको दिन है, भोलि होइन आज, गुरु अस्तले पनि रोक्दैनन्। हजुर ढुक्क हुनुहोस्। गुरु पूर्णिमाको दिन मन्त्र लिनका लागि आमा दिदीबहिनीले पनि लिन मिल्छ। के मन्त्र? घरको रक्षा गर्ने र आफ्नो शरीरको रक्षा गर्ने हो नि। पछिल्लो समयमा हामीले धेरै दुःख कष्ट पीडा पायौँ, किन? त्यो पहिला मन्त्र पाएनौँ, हामीलाई गुरुहरूले दिनु भएन।
हामीले सिक्न पाएनौँ। हो, छोरी मान्छे के को मन्त्र सिक्ने, यो त नराम्रो हुन्छ है बाबु नानी, यस्तो कुरा गर्छौ, यो त नराम्रो हुन्छ। हो, हामीलाई के भयो, संस्कार यही भयो। र हाम्रो अग्रजहरूबाट गुरुहरूबाट पनि के भयो, पढाइ कम भयो। त्यहाँ के भयो भन्दा सिकाउनु पर्छ भन्ने एउटा चेतना के भयो, कमी भयो। त्यहाँमाथि त छोरी मान्छेलाई केही पनि सिकाइएन। तर आज वेद शास्त्र पुराणले भन्छन् छोरी महान हो, छोरीलाई मान्नुपर्छ, छोरीलाई सम्मान गर, सबै शास्त्र यो भन्छन्। तर अग्रजहरूले जहाँ मैले यो सिकेको मन्त्र अरूलाई सिकाएँ भने मलाई कसले मान्छ, एक कन्सेप्टमा त्यो बस्यो। दोस्रो कन्सेप्टमा के भयो भन्दाखेरि मैले गरेको काम अब मैले सबै अरूलाई सिकाएँ भने भोलि ममा को आउला, होइन? ताकि यो सनातन चलिरहोस्। जन्मेपछि त मर्ने सत्य एउटा कुरा हो, जो जन्मिन्छ त्यो मर्छ, ध्रुव सत्य। जन्मेर धरतीमा जन्मिने बित्तिकै जहाँ चिहा भन्छ ऊ यो धरतीबाट बिदा हुने आवश्यक हो। केही दिनको लागि रामसाई हो श्रद्धालु भक्तजन यो धरतीमा। तर जसको दिमागमा यो बस्यो कि अरूलाई ज्ञान किन सिकाउने, मसँग भएको मन्त्र म अरूलाई किन सिकाउँछु, मसँग मन्त्र भयो भने त सबैजना म कहाँमा आइहाल्नुहुन्छ नि, होइन, म अरूलाई सिकाउँदिनँ। र जो मान्छे हिजो तपाईँका त्यति रामबाण मन्त्र थिए गुरुहरूसँग, यस्ता मन्त्र थिए, यति राम्रा मन्त्र थिए, त्यो मन्त्र उहीँ गुरुहरूसँग सीमित भयो। तान्त्रिक विद्या यस्तो हो जहाँ तपाईँको अदृश्य शक्तिबाट तान्त्रिकभन्दा ठुलो विद्याहरू कुनै छैन सजन। तर ती हजुरबा जिजुबासँग भएका मन्त्र के भए, उहाँहरूसँगै सीमित भए, न त छोरामा प्रवेश भयो न त नातिमा प्रवेश भयो। तर हामी अहिले पछिल्लो समयमा आएर सोसल मिडियाको जमाना होइन, विज्ञानको जमाना, गुगलको जमाना हो, यो बेलामा पनि अब हामीले संस्कार सिकेनौँ, अब हामीले संस्कार अरूलाई हस्तान्तरण गरेनौँ र हामीले जानेका ज्ञानको कुरा अरूलाई सिकाएनौँ भने हामी भोलिका दिनमा हामी यो धरतीबाट बिदा भएर गए पनि तर हाम्रा बाबु नानीमा के हुन्छ, यो समस्या नआउला भन्न सकिँदैन सजन। पढाउन मात्रै ठुलो कुरो होइन, घरको पूजा पनि सिकाउनु पर्यो, घरको कुलको पूजा सिकाउनु पर्यो, घरको संस्कार सिकाउनु पर्यो, बोल्न सिकाउनु पर्यो। आज जति पढेर तपाईँको पाइलट इन्जिनियर भए पनि जसलाई कुलको नाम थाहा छैन त्यो अर्थ छैन, जसलाई कुलको पूजाको विधि थाहा छैन, जसलाई तपाईँको धुप बाल्न थाहा छैन भने त्यो पढाइले पनि केही गर्न सक्दैन सजन। जति पढे तापनि तर उसलाई घरमा तपाईँको चाहिँ चिया पकाउन आउँदैन, घरमा आएका बाबा हजुरबालाई तपाईँको सम्मान गर्न आउँदैन, शिर झुकाउन आउँदैन, नमन गर्न आउँदैन भने त्यो पढाइको पनि कुनै पनि अर्थ छैन। धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, कुल धर्म जोगाऊ, कुलप्रति मलाई समर्पित गर हो। आज गुरु पूर्णिमाको दिन जो जतिले यहाँ चाहिँ यस टेलिभिजनबाट मन्त्र लिनुभएको छ, लिनुभएको जतिले हात उठाइ बक्सलाई एकपल्ट, जसले लिनुभएको छ, जसले लिनुभएको छ तल जानुहोस्, लिएकै छैन उठाउनुहोस्, हो जानुहोस्। नलिएकाको जनसङ्ख्या माथि छ, किन भन्दाखेरि हामी लिएका सबै आउन सकेका छैनौँ, तर नलिएका के छौँ, यहाँ आएका छौँ। हो, म त भन्छु आज गुरु पूर्णिमाको दिन हो होइन, बेलुका हाम्रो यहाँ देवता बनाउने काम हुन्छ, नौ दसैँ बन्न सक्छ, हजुरहरू हतार उनी जान सक्नुहुन्छ। हामी आज 2 बजीभन्दा कार्यक्रममा उता लाँदै लाँदैनौँ, 1-2 बजीबाट हामी टिकोको कार्यक्रम सुरुवात गर्छौँ। तर यदि मन्त्र लिन मन हुनेलाई आज लिएको मन्त्र म त भन्छु घरमा टोल छर छिमेकमा कसैलाई दोष दिनु पर्दैन, जसले दुईटा मन्त्र लिन्छ। कुन मन्त्र सुन्नुहोस्, एक मन्त्र आफ्नो जिउ बाँध्ने, अर्को मन्त्र घरको रक्षा गर्ने। जिउ बाँध्ने मन्त्रले आइतबार, मङ्गलबार, शनिबार पारेर त्यो मन्त्र पढ्ने, आफ्नो रक्षा गर्ने, आफू सुत्ने श्रेणीमा चामल राखिदिने, घरमा जहाँसुकै चामल छर्किने, बाबु नानीको श्रेणीमा चामल छर्किने। अब अर्को मन्त्र कुन भन्दा घर र परिवारको रक्षा गर्ने हो। घर परिवारको रक्षा गर्ने मन्त्रले जहाँ तपाईँको आइतबार धुप ठिक पार्ने, शनिबार धुप ठिक पार्ने, सुनपाती भैरवपाती साल धुप गगुलको धुप ठिक पार्ने, बाटेको धुप ठिक पार्ने, धुपीको धुप ठिक पार्ने, एउटा बट्टामा हाल्ने, अनि त्यो मन्त्रलाई 7 पल्ट त्यो धुपलाई फुकिदिने। आहा, शनिबार बिहान, मङ्गलबार बिहान, शनिबार बेलुका, मङ्गलबार बेलुका सर र कपुर धुप हाल्ने, अनि धुप हालेर सर र घरमा बाबु सुत्ने कोठामा, आफू सुत्ने कोठामा, किचनमा, पूजा कोठामा चाहिँ लान मिल्दैन। किन पूजा कोठामा लान मिल्दैन भन्दा नराम्रो चिज हटोस्। ओम डङ्किनी बादम, सङ्किनी बादम, छौरा बादम, वायु बादम, भूत बादम, भूतनी बादम, प्रेत बादम, प्रेतनी बादम, रोगिनी बादम, भोगिनी बादम, बाटे बादम, घाटे बादम, सैतल आकाश बादम, सात तल धरती बादम, डङ्किनी सङ्किनी छौरा परे भूत भूतनी जुस्त बामतीको ज्ञानमा आरम सद्गुरु महाराज की बाचा, गोरखनाथ की बाचा फटफु भन्ने मन्त्र त्यो पढेको हुन्छ। तर कुलप्रति के हुन्छ, वायुप्रति के हुन्छ भन्दाखेरि वायु देवता ठुला हुनुहुन्छ, वायु देवता त शक्तिशाली हुनुहुन्छ, कुल देवता शक्तिशाली हुनुहुन्छ। जुन मन्त्र चाहिँ भूत मार्ने, प्रेत मार्ने मन्त्र हुन्छ, जसले गर्दाखेरि चाहिँ त्यो मन्त्र आवरण भएर फुकेको धुपलाई चाहिँ देवतातिर लानु हुँदैन। कुरो यति हो, कुरा बुझ्नुभयो। तर देवताको मन्दिर यहाँ छ, यता लगेर पनि घुमाउन पाइयो, मन्दिरमै लगेर चाहिँ के गर्न भएन, टच गर्न भएन। किन भन्दा त्यहाँ नराम्रो चिज जाऊ भनेको हुन्छ नि त। यतापट्टि भगवान त के गर्नुहुन्छ, विराजित रहनुभएको हुन्छ शक्तिशाली। हामीले मन्त्र जप गरेका छौँ नराम्रो चिज भाग भनेर हो, जसले गर्दा भगवान भएको एरियामा, भगवान भएको ठाउँमा चाहिँ नलाने, केवल अन्त जहाँ लाँदा पनि भयो। सजन मन्त्र त यस्तो चिज हो कि जहाँ तपाईँको त्यहाँ हवन भइरहेको छ त मन्त्र प्रयोग भइरहेको छ। तपाईँको जल अभिषेक गर्नु मन्त्र, फुक्नुहोस् मन्त्र, वेद तपाईँको चाहिँ पुराण लगाउनुहोस् मन्त्र, मन्त्र बिना त हर कुरा तपाईँको मान्छे मऱ्यो त्यो मन्त्र प्रयोग, जन्म भयो तपाईँको नरन मन्त्र, मन्त्र बिना त कुनै पनि कार्य नै सिद्धि हुँदैन सजन। जसले गर्दा आमा दिदीबहिनीलाई जसलाई तपाईँको लेख्न आउँछ, जसलाई पढ्न आउँछ, तर मन्त्र लिएपछि एउटा कुरो हुन्छ कि वर्षमा एकपल्ट गुरु पूर्णिमा दिन चाहिँ गुरु मान्न आउनुपर्छ। स्वयं देवी भगवती कालीलाई गुरु मान्न, एउटा फुलको अक्षता फुल लिएर, फुलको माला लिएर जुठो सुतक पऱ्यो भने आज म आउन सकिनँ भनेर टेलिफोन गर्ने, त्यो आएर गुरुलाई यो दिनुपर्छ त्यो दिनुपर्छ होइन। तर श्रद्धा यो आजको नियम होइन सजन। यो जहाँ सृष्टि सुरु भयो, जहाँ तपाईँको यो देवताको तपाईँको चाहिँ सत्ययुगमा जहाँ देवताबाट नै यो गुरु र चेलाको एउटा तपाईँको के छ भन्दाखेरि तपाईँको कहानी छ। गुरु र चेलाको के छ तपाईँको भन्दाखेरि मन्त्र लिने। यो देवताको पालामा सत्ययुगबाट सुरु भएको कुरा यो न आज मैले बनाएको न आज हजुरले बनाएको हो। यो चाहिँ गुरु र चेलाको सम्बन्ध नटुटोस्, अटुल रहोस्, जिन्दगीमा कहिले पनि नटुटोस्, वर्षमा एक दिन चाहिँ अमर भेट होस्। जस्तै व्यास जयन्ती होइन, व्यासको महत्त्व यस्तो सम्बन्ध रहोस् कि वर्षमा एकपल्ट अनिवार्य जरुर आशीर्वाद लिने, भेट्ने, गुरुसँगको आस्था, गुरुसँगको विश्वास, गुरुप्रतिको चाहिँ शरण पर्ने, गुरुको घरमा जाने, अनि गुरुलाई टिका लगाइदिने, फुलको माला लगाइदिने, गुरुबाट आशीर्वाद लिने, अनि गुरुदेवले पनि केही खानेकुराको तह गर्नुपर्छ। हो, चेलाले पनि घरमा चेला चेली आएको दिन गुरुले पनि सकभर खाली मुख पठाउनु हुँदैन सजन। हो, चेला जाने, चेलाले मात्रै मान्ने अनि गुरुलाई चाहिँ ठुलो मान्छे त्यो होइन। यहाँ भनेको छ शास्त्रले, जब चेला र चेली घरमा आइसकेपछि पानी फलफुल के छ, गुरुदेवले पनि राम्रो मुखले आनन्दले जे छ आफ्नो चाहिँ अवस्था कस्तो छ त्यही अनुसारको जुठो मुख गराउनुपर्छ। चेला चेली भनेको त जहाँ बाबा आमा पछि को के हो त भन्दाखेरि जब बाबा आमा पछि गुरुलाई मानिन्छ, चेला र चेली भनेको त छोरा र छोरी समान हुन्छ गुरुको लागि। कुरा भन्नुभयो नि, स्वयं गुरुले हेर्ने नजर भनेको चेलालाई तपाईँको छोराको सम्मान र चेलीलाई छोरीको सम्मान। चेला चेली भनेका गुरुका लागि छोरा र छोरी सम्मानका हुन्, जसले गर्दाखेरि राम्रो संस्कार, राम्रो धर्म, राम्रो आस्था, राम्रो विश्वास र सत्यतामा जसले लान्छ, गुरुले गाली गरेको पनि सहनुपर्छ र गुरुले दुई चकना हानिदिनु भए पनि चुप लाएर बस्नुपर्छ, ताकि राम्रो कुराको लागि। कुरा भन्नुभयो, गुरुले जहिले पनि मेरो चेलो बिग्रोस् जिन्दगीमा भन्दैन, मैले बुझेअनुसार राम्रो गुरुले हो। पैसाका लागि के हुन् कसो हुन् त मलाई थाहा छैन, तर गुरुले चाहिँ मेरो चेलो राम्रो बनोस्, जति चेलो माथि गयो सक्षम गुरु त्यति नै खुसीको उसलाई सीमा हुँदैन। कुरा बुझ्नुभयो नि, अझै प्रगति गर्दै हुन्थ्यो, अझै पुगेन भन्ने गुरुमा चाहिँ एउटा भित्रबाट त्यो आउँछ सत्य गुरुमा। तर अब भोलि पैसाका लोभका लागि मभन्दा जान्ने भयो, अघि डाउन गरिदिउँ भन्ने पनि हुनुहुन्छ होला, तर लाग्छ मलाई जहाँसम्म हुनुहुन्न होइन। त नसोचौँ, गुरुको कन्सेप्ट यस्तो छ कि राम्रो सत्मार्ग सद्बुद्धिमा जाऊ। तर हो नि, आज तपाईँको मन्त्र अरूले यहाँ सिक्नु होइन, आज अनलाइनको माध्यमद्वारा पनि मन्त्र सिकेर आउनुभएको छ, यहाँ आज हवन भएको छ। आज बिहानै मैले सङ्कल्प गरेर आफै आजबाट चाहिँ कुल देवताको नाममा, भक्तजनको कुल देवताको नाममा, जयोस टेलिभिजनको नाममा हाम्रो पूज्यवर गुरुदेव राखेर मैले सङ्कल्प गरेर पानी समाएर आजबाट हजुरको पनि कुलको नाममा बत्ती बाल्न लागेको छ। हजुरले त्यहाँ दर्शन गर्न सक्नुहुन्छ। आजबाट अखण्ड कुलको लागि, पितृको लागि बलेको बलै छ। हजुरले कन्सेप्टमा राख्नुहोस् कि हजुर आउँदाखेरि यतापट्टि पछाडिपट्टि एउटा कुलको दर्शन, सानो चाहिँ मन्दिर भएको कुलको बत्ती र ठुलो चाहिँ मन्दिर भएको पितृको बत्ती हो। त्यो मेरो लागि होइन, मेरो लागि त माथि बोहरा निवासमा कस्तो तरिकाले बल्छ मलाई थाहा छ, होइन? त्यो हजुरहरूको लागि हो। जहाँ यो पछाडिपट्टि हवन भइरहेको छ त्यहाँ जहिले पनि आउँदाखेरि हजुर हेर्नु होला, त्यो 24 घन्टा बाह्रै काल बाह्रै महिना त बत्ती बलेको हुन्छ। र यो हाम्रो मन्दिर ल्याइदिने हाम्रो पनौतीबाट हाम्रो कृष्ण श्रेष्ठ उहाँलाई एकपल्ट आउनुभएको छ जस्तो लाग्छ। गुरु पूर्णे हो, पक्कै पनि आउनुभएको होला। कालो मान्छे पछाडि देखिँदैन, लाइटै बाल्नुपर्छ। कृपया अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। जोरदार तालीले सम्मान, एकपल्ट फुलको मालाले सम्मान गर्नको लागि म अनुरोध गर्दछु। त्यो मन्दिर चाहिँ उहाँले ल्याइदिएको हो, पैसा लिनुभएको छैन। अहिले म टिको लाएर चाहिँ 100 रुपियाँ दिन्छु, लिनुभयो भने एकपल्ट ताली बजाइदिनुहोस् होइन। जहाँ हाम्रो कुलको लागि बत्ती बाल्नका लागि उहाँले त्यो मन्दिर, जस्तै यसो सानो मन्दिर यहाँ देख्न सक्नुहुन्छ, भरे जाने बेलामा 5 रुपियाँ 10 रुपियाँ आज गुरुबार नै हो, त्यहाँ त्यो मन्दिरमा म फलाना गोत्रको, म फलाना बुहारी, म छोरी र म फलाना छोरो, म नाति, हाम्रो कुल पनि यहाँ छन्। हो, अब यहाँनिर कुरो बुझ्नुहोस् है। अब लाग्ला के हाम्रो कुल यहाँ बोराकोमा बालेर बत्ती बालेर हुन्छ? सुन्नुहोस् है, यसको अर्थ यो छ, धेरैले तपाईँलाई यो अलिकति भ्रम पनि पार्न सक्छन्। मन्दिर ल्याइदिनु भयो, फेरि एकपल्ट ताली बजाइदिनु न। हो, अब सुन्नुहोस् है, सुन्नुहोस् है, हाम्रा कुलको लागि अरूले बत्ती बालेर होला त, यहाँनिर भ्रम पनि हुन सक्नुहुन्छ, यसलाई म आजै चिरिदिन्छु। सुन्नुहोस्, हो, कसैको घरभित्र कसैका कुलका लागि बत्ती बालेर कुल खुसी हुँदैनन्, सत्य कुरा पनि हो र सान्दर्भिक कुरा पनि हो। तर एउटा कुरा सुन्नुहोस् है, एउटा कुरा जहाँ हामीले चाहिँ न त उता बोराको घरभित्र राख्यौँ, न त यतापट्टि यो मन्दिरभित्र राख्यौँ, तर हामीले पछाडिपट्टि त्यो पनि पानी समाएर वेदका मन्त्रलाई गुन्जाएर। तर यहाँनिर सङ्कल्प के भनेर गरेका छौँ भन्दाखेरि यो बत्ती अखण्ड जय होस् टिभीका सपरिवार, म हर मन्दिर जान्छु सपरिवार भन्छु, सुन्नुहोस्। त्यही भएर सदस्य बन्नुपर्छ, धेरै फाइदा हुन्छ। त्यो हाम्रो गुरुदेवलाई गुरुदेव अरू छोड्नु होला तर सदस्य भन्न नछोड्नुहोस्, मैले भनेको हुन्छु कुरा भन्नु भने। अब सपरिवारका लागि चाहिँ कुलको बत्ती त्यहाँ किन भन्दाखेरि गेटभन्दा त्यो बाहिर छ, जहाँ हाम्रो घरभित्र होइन। ढोकाभित्र छ भने चाहिँ त्यसलाई व्यक्तिगत भनिन्छ, कुरा भन्नुहोस् है। ढोकाभन्दा बाहिर चाहिँ तपाईँको सार्वजनिक ठाउँमा छ भने त्यो सबैको लागि हुन्छ। अब रह्यो कुरो के भन्दाखेरि हजुरले अब त्यो बत्तीको लागि चाहिँ तपाईँको ल्याउनलाई के गर्नु त थाहा छ भन्दाखेरि 5-10 रुपियाँ भेटी चाहिँ राख्नुपर्छ। जो आउँदा यानि कि आजबाट एउटा नियम लागु भयो, त्यहाँ आउँदा 10 रुपियाँ 5 रुपियाँ भेटी राख्ने। त्यो भेटी कहाँ हुन्छ भन्दा यतापट्टि हाम्रो चन्दा बाकस, त्यो हेरौँ त हो, त्यहाँ छ चन्दा बाकस। जुन त्यो चन्दा बाकस त्यहाँ देखाइदिउँ त नेपालमा, त्यहाँ हेर्नुहोस्, त्यो चन्दा बाकसमा 50-60 हजार पैसा होला, त्यो टिपेर ल्याएर त्यहीँ हालिदिन्छन्, त्यो खेर कहीँ जाँदैन। कुरा भन्नु भने हो, यसको अर्थ यो हो, बलेको बत्ती र दियोमा भएका त्यो तेलको चाहिँ आफूले किन्नु पर्यो क्या। कुरा भन्नुभयो, तामाको दोष लाग्छ नि, तामामा भगवानको वास हुन्छ, तामा जहाँ यो तामामा यस्तो शक्ति हुन्छ, तामामा देउताको वास हुन्छ, जसले गर्दा तामामा तेल हुन्छ, तेलमा सलेदो हुन्छ। हो, यो बलिपछि के भयो त भन्दाखेरि त्यो चाहिँ हामीले किन्नु पर्यो। त्यो हो, त्यो किन्नका लागि 5000 लाग्यो, त्यो होइन, त्यो किन्नका लागि 500 लाग्यो, त्यो पनि होइन। तपाईँको गर्नका निमित्त चाहिँ 5 रुपियाँ होस् या 10 रुपियाँ होस्, त्यहाँ आउँदाखेरि हर पल अब आउँदाखेरि चाहिँ त्यहाँ गएर 5 रुपियाँ 10 रुपियाँ कुलको नाममा, 5 रुपियाँ 10 रुपियाँ के को नाममा, पितृको नाममा। कुरा भन्नुभयो, ठुलो बत्ती भएको, ठुलो मन्दिर भएको पितृको, सानो मन्दिर भएको कसको, कुलको हो। अब हामी हाम्रो घरमा अखण्ड बत्ती बाल्न सक्दैनौँ त के भयो त? हामी जयहोस् टेलिभिजनमा सदस्य छौँ, सदस्यको लागि त बाहिरपट्टि अखण्ड बत्ती बलेको छ। हो, पशुपतिमा लगेर पनि हामी के गर्छौँ त भन्दाखेरि बत्ती बाल्छौँ, त्यहाँ मन्दिर छ, त्यो आस्था हो। हो, हामी कोठामा छौँ, हाम्रा नित्य पूजा हामी गर्न सक्दैनौँ, हाम्रा विधि हाम्रा पुग्दैनन्, हाम्रा विधान त पुग्दैनन्, हाम्रो नियम पुग्दैन। तर यहाँ चाहिँ के हुन्छ, नियम पनि पुग्छ, विधि पनि पुग्छ, विधान त पनि पुग्छ। त्यही भएर सबैलाई खुसीको खबर, सबैलाई मनमा खुसी, सबैलाई मनमा शान्ति। 12 मस्त कुलको नाममा बत्ती बलो। भोलि बक्सलाई 12 मस्त कुलदेवताको हो, 18 मस्त कुलदेवताको हो, 12 मस्त कुलदेवताको हो, बोहोरा बन्धुका मामा भान्जा कुलदेवताको हो, समस्त भक्तजनका कुलदेवताको हो। सज्जन हो, हजुर यहीँनिर ढोकाउनु कि हाम्रो नाममा बत्ती बलेको छ, हामीले पैसा तिरेका छौँ, हामीले भेटी तिरेका छौँ, हामीले सङ्कल्प गुरुदेवले गर्नुभएको छ। गुरुको घरभित्र होइन, टेलिभिजनभित्र होइन, बाहिरपट्टि बत्ती बलेको छ। कुरो यति बुझ्नु होला। कुरा भन्नु हो, कुलदोष लाग्दैन, ढुक्क हुनु होला। जहाँ तपाईँले आएर सम्झिनुभयो, उदाहरण एकैछिन हामी पशुपति मन्दिरमा जान्छौँ। सुन्नुहोस् है, पशुपति मन्दिरमा गएर हामी पूजापाठ गर्छौँ, तर त्यहाँ भेटी चढाउँछौँ, भगवान् पशुपतिनाथसँग आशीर्वाद लिन्छौँ। तर भगवान् भोले पशुपतिनाथ हाम्रो घरमा, हाम्रो व्यक्तिगत घरभित्र हुनुहुन्न। तर पशुपतिनाथ भगवान् पशुपतिको चाहिँ जहाँ हामी दर्शन गर्छौँ, त्यति बेला के गर्छौँ हामी यो मनलाई समर्पित गर्छौँ, त्यहीँ हामी यो मनलाई सङ्कल्प गर्छौँ, भगवान्प्रति यो मनलाई अर्पण गर्छौँ। भने जस्तै हजुरले पनि आफ्नो कुललाई, हे कुल देवता, म त घरमा अखण्ड बत्ती बाल्न सकिनँ, देश प्रदेश विदेशमा छु, मेरो घरमा सबै कुरा मिल्दैन, घर परिवारमा पनि बत्ती बाल्ने सम्भव छैन। आज शुक्ल पक्ष गुरु पूर्णिमाको दिन, म त फलानु गोत्रको बुहारी, म त फलानु गोत्रको छोरो, म त फलानु गोत्रको नाति, हाम्रो कुल 12 मष्ट 18 मष्ट, हाम्रो कुल रोमल मष्ट, हाम्रो कुल दुधे मष्ट, हाम्रो कुल खापर मष्ट, सबै कुललाई आह्वान गऱ्यौँ, हे कुलदेवता हजुरको नाममा आजबाट जय होस् टिभीको कार्यालयमा बत्ती बाल्यौँ। भोलि बक्सला बाह्र मष्ट कुलदेवताको हो। यति भनिदियो भने बाह्र मष्ट कुललाई खुसीको सीमा हुँदैन हो। त्यसो हो भने त म किन रामेछापमा गएर कुलको नाममा बत्ती बाल्छु, चाँदीको बत्ती किन दियो किन अर्पण गर्छु त? मेरो कुल त यहीँ छ नि त। यहाँ भन्न खोजेको यहाँ बत्ती बाल्दैमा तपाईँहरूको कुल शान्ति नहुने होइन। म त खर्काको भए खर्कामा गएर बालिदिन्छु, त्यसको बारेमा मैले बुझेको छु, हजुरलाई पनि बुझाउन खोजेको। भन्नु होला म पश्चिममा छु, यहाँ बत्ती बाल्दा हुन्छ, बकाइदा हुन्छ। तपाईँको मन चाहिँ यहाँ समर्पित हुन पर्यो, त्यहाँ बत्ती चाहिँ बल्न पर्यो। कुरो यति हो, मन यहाँ हुन पर्यो, यहाँ बत्ती बल्न पर्यो। अब उतापट्टि हेरिबक्सला बाह्र मष्ट कुल भन्नुहुन्छ, सयपत्री फुलको माला मलाई मनपर्छ। त्यति मात्रै होइन दाजुभाइ, अखण्ड बत्ती बलेको मलाई अत्याधिक मनपर्छ। गाईको घिउ चरु भएर जसले मलाई बावन जातिबाट हवन सोहा स्वाहा, हे 18 मष्ट हे 12 मष्ट हे मामा भान्जा जसले भन्छ त्यही घर त्यही वंशमा मेरो वास हुन्छ। भोलि बक्सला बाह्र मष्ट कुल देउताको हो। अब यतापट्टि हाम्रो के छ, स्वाहा कि स्वाहा छ। आहा, अखण्ड बत्ती झलमल्ल छ। कसको नाममा? कुलको नाममा। हामी त गर्व छौँ, कुरा हो। तपाईँको कुलको नाममा पनि बत्ती बाल्न पर्यो भने, केही समस्या पर्यो भने मलाई भन्नु होला, म आउँछु। चाहे त्यहाँ बुढोथोकी होस्, चाहे त्यहाँ भुजेल होस्, चाहे त्यहाँ मगर होस्, थाहा छ मलाई यो मन चाहिँ म तपाईँको कुलप्रति समर्पित गर्छु भने तपाईँको कुलको आशीर्वाद मलाई पनि मिल्छ। चाहे तपाईँको घर झापा होस्, चाहे तपाईँको घर मोरङ होस्। कुरा भन्नु भने तपाईँको मोरङमा पनि मैले सहयोग गर्न पाउनु मेरो भाग्य हो। म त भन्छु जति यहाँ आउनुहुन्छ कृपया मैले सहयोग गर्न पाउने ठाउँमा मष्टका लागि चाहे मन्दिर बनाउनु परोस् मलाई भन्नुहोला, चाहे अखण्ड बत्ती घर बाल्न दाजुभाइ वंशले बाल्छु भन्छन्, आर्थिक अवस्था छैन मलाई भन्नुहोला, मष्टको मन्दिरलाई निर्माण गर्न पर्यो कृपया मलाई भन्नुहोला, म सिँगै भए पनि गर्छु। कुरा भन्नुभयो, यो थर होइन त्यो थर होइन, जुन थर होस्, तर चारै जात 36 वर्णमा चारै मुलुक 14 भुवन म रच्छु। मष्टभन्दा देवता ठुलो अरू कोही हुन सक्दैन। मन्त्रको सबभन्दा मूल के हो भन्दा वेद हो। देवताको सबैभन्दा ठुलो मूल को हो? घरका कुल हुन्। भोलि बक्सला बाह्र मष्ट कुल देवताको हो। त्यही भएर आज हामी दिदीबहिनी, आमा दिदीबहिनी, अब हामी कम छैनौँ, अब हामी मन्त्र लिन सक्छौँ। हो, घरमा एउटा कालो बुटी फुकेर ढोकामा बाँधिदिने सबै समस्या दूर हुन्छ। सेतो बुटी फुकेर तपाईँको टाउकोमा घुमाएर तपाईँको नदीमा लगेर फ्याँकिदिने, मैले दिएको मन्त्र फुकेर तपाईँको बाबुलाई चामल खानिदिने बिरामी भयो भने, पानी फुकेर खानिदिने। आहा, ए बाबा आफै गर्ने हो। जब यो जय होस् टेलिभिजनमा कार्यक्रम थियो र तपाईँ आउनुभयो त आज यो भवन थियो र भित्र बस्न पाउनुभयो। यो भवन नै बनाउनु हाम्रो ठुलो कुरा हो। जब हामीले सुरुवात गऱ्यौँ आज तपाईँ आएर बसिदिनु भयो। त्यति मात्र होइन, बसेर उठेर पनि नाचिदिनु भयो। एकपल्ट सबैजना उठिबक्सला बोलिबक्सला सैन्दो थानीको हो। स्वयं सैन्दो थानीको यो कृपा हो, स्वयं सैन्दो थानीको यो आशीर्वाद हो। भरे सैन्दो थानी पनि आउनुहुन्छ, सबैलाई के गर्नुहुन्छ? आशीर्वाद दिनुहुन्छ। भगवान् सैन्दोको नाम सुन्ने को को हुनुहुन्छ? हात उठाइदिनु एकपल्ट। सैन्दो थानीको नाम सुन्ने भोलि बक्सला सैन्दो थानीको हो। हरि सैन्दो थानी हजुरकै भक्तिमा रमाउने बसेको छ बानी।
बसेको छ सैन्धोस्थानी हजुरकै भक्तिमा रमाउने बसेको छ भने सैन्धोस्थानी हजुरकै भक्तिमा रमाउने बसेको छ भने।
सबैले ताली पछाडिपट्टि, आज गुरुपूर्णिमा हो, तालीमा कन्जुसाइ नगर्नु होला। हरिबोल। सबैले एकपल्ट हात माथि गर्नु त।
हरि सैन्धोस्थानी कुल वायु उतार्ने पद्धति सैन्धोस्थानी हजुरकै भक्तिमा रमाउने बसेको छ भने मन पर्यो अति कुल वायु उतार्ने पद्धति सैन्धोस्थानी हजुरकै भक्तिमा रमाउने बसेको छ भने रमाउने बसेको छ बानी।
जय होस्।
हजुरकै भक्तिमा रमाउने बसेको छ बानी, सबै चिज हटाउने देवदेवताको शक्तिलाई बढाउने हजुरकै भक्तिमा रमाउने बसेको छ बानी, हजुरकै भक्तिमा रमाउने बसेको छ बानी।
जय हो। हरिबोल। आहा, सबैले हात माथि गरी बसेला।
हरि खुसी दिने कष्ट पीर हर्दिने नतरेको भित्री तार्दिने
हो सही
हजुरकै भक्तिमा रमाउने बसेको छ बानी, कष्ट पीर हर्दिने नतरेको भित्री तार्दिने
सही
हजुरकै भक्तिमा रमाउने बसेको छ बानी, हजुरकै भक्तिमा रमाउने बसेको छ बानी।
छ कि छैन हो? हरिबोल हरिबोल हरिबोल।
हरि बिरामीको रोग व्यथा हटाउने भूत भविष्य वर्तमान बताउने हजुरकै भक्तिमा रमाउने बसेको छ बानी, रोग व्यथा हटाउने भूत भविष्य वर्तमान बताउने हजुरकै भक्तिमा रमाउने बसेको छ बानी, हजुरकै भक्तिमा रमाउने बसेको छ बानी।
हरिबोल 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 हरिबोल
सबैजनाले एकैसाथमा
हरिबोल हरिबोल।
हरि हजुरकै जपिन्छ जहिले नि सैन्दो ठाने बोल्दैनन् कहिले नि, सैन्दो ठाने हजुरकै भक्तिमा रमाउने बसेको छ बानी, जपिन्छ जहिले नि सैन्दो ठाने बोल्दैनन् कहिले नि, सैन्दो ठाने हजुरकै भक्तिमा रमाउने बसेको छ बानी, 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 हजुरकै भक्तिमा रमाउने बसेको छ बानी।
भोलि बक्सेला सैन्ध थानीको हो। म बत्ती बाल्नका लागि 505 रुपियाँ कृपया जोरदार तालीको साथ उहाँलाई सम्मान गरिदिउँ। सावित्र कार्की कुलको लागि बत्ती बाल्नका लागि आजको यो पावन अवसरमा अनि 5 लिटर दही भन्नुभएको छ। जोरदार तालीको साथ उहाँलाई सम्मान गरिदिउँ। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घको कामना सदा सर्वदा भगवती काली शिरमा बसुन्। विष्णु छङत्याल महिनाको 1155 रुपियाँ कुलको लागि भगवतीको लागि जोरदार तालीका साथ सम्मान गर्दै उहाँलाई भन्नुभएको छ। अनि गुरुदेव आज गुरु पूर्णिमा गुरु भोजनको लागि 1500 रुपियाँ कुल धामी समितिका टिम सबै हेरेका हेरै भन्नुभएको छ। जोरदार तालीको साथ सम्मान। जय जय होस्, कल्याण होस्। गुरु भोजनका लागि 1500 भन्नुभएको छ। फेरि एकपल्ट तालीको साथ सम्मान। जय जय होस्, कल्याण होस्। माताजीलाई एकपल्ट मञ्चमा आइदिनुको लागि म अनुरोध गर्दछु। विष्णु छङत्याल मेरो चेली पनि हुनुहुन्छ उहाँ। छङत्याल परिवारका 21 कुल पात्रन कार्यमा सफलता सुस्वास्थ्य दीर्घायुको कामना। रिता बस्तकोटी आजको यो पावन अवसरमा कुलको लागि 150 रुपियाँ जोरदार तालीको साथ सम्मान उहाँलाई। सृजना पण्डित जयोस टेलिभिजनको सदस्य पनि हुनुहुन्छ नानी। सपरिवारमा सुख शान्ति समृद्धिका निमित्त कुलको नाममा बत्ती बाल्न 1505 रुपियाँ जोरदार ताली माथि आइदिनुको लागि, टिको लगाइदिनुको लागि र एउटा रुद्राक्षको माला लगाइदिनुको लागि आयोजक टिमलाई अनुरोध गर्दछु। सृजना पण्डित दिज्यू जयोस टेलिभिजनको सदस्य पनि हो, नानी समेत माथि आइदिनुको लागि अनुरोध गर्दछु। जोरदार ताली, तालीमा कन्जुसाइ नगरी बक्सुला। अर्को नाम रहेको छ फत्तबहादुर कार्की, कुलको लागि बत्ती बाल्न 505 रुपियाँ जोरदार तालीको साथ सम्मान उहाँलाई। नानी मैया खत्री कुलको लागि बत्ती बाल, नानी मैया खत्री छेत्री कुलको लागि बत्ती बाल्न 255 जोरदार तालीको साथ सम्मान। अर्को नाम रहेको छ चन्द्रवती थापा, कुलको लागि बत्ती बाल्न 505 रुपियाँ, गुरुबाको लागि 1 केजी पनिर जोरदार तालीको साथ सम्मान। दिल्ला माथि आइदिनुको लागि अनुरोध गर्दछु। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता सुस्वास्थ्य दीर्घायुको कामना। दिजुलाई माथि आइदिनुको लागि अनुरोध गर्दछु। जय होस् टेलिभिजनको सदस्य पनि हुनुहुन्छ दिदी, जोरदार तालीको साथ सम्मान। रुद्राक्षको मालाले सम्मान गर्नेको लागि म अनुरोध गर्दछु। श्रद्धालु भक्तजन, अर्को नाम रहेको छ सत्य केसी, चेली पनि हुनुहुन्छ मेरो। आजको यो कार्यक्रमको लागि कुलको नाममा बत्ती बाल्नका लागि 505 रुपियाँ जोरदार तालीको साथ सम्मान। नरेश सृजना श्रेष्ठ आज परेको बुबाको तिथिको उपलक्ष्यमा 1010 रुपियाँ जोरदार ताली। उहाँको पितृको वैकुण्ठमा वास होस्, कुलले रक्षा गरून्, कल्याण गरून्, कार्यमा सफलता सुस्वास्थ्य दीर्घको कामना। सोचेर आँटेको चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता प्राप्त होस्, यो कामना गर्दछु। अर्को नाम रहेको छ श्याम गुरुङ, कुलको लागि बत्ती बाल्न 505 रुपियाँ, कृपया जोरदार तालीको साथ सम्मान। अर्को नाम रहेको छ गमला बस्नेत, अमला होइन गुरु गमला भन्नुभएको छ, जोरदार ताली 510 रुपियाँ। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता सुस्वास्थ्य दीर्घको कामना। अर्को नाम रहेको छ चम्पा चमेली होइन मखमली गुरु भन्नुभएको छ, जोरदार तालीको साथ सम्मान। उहाँले सहयोग गर्नुभएको छ गुरुदेवको लागि 555 जोरदार ताली। जय होस्, कल्याण होस्, कार्यमा सफलता सुस्वास्थ्य दीर्घको कामना। सरस्वती उप्रेती भगवती कालीको नाममा बत्ती बाल्न 555 जोरदार तालीको साथ सम्मान। इमान सिंह लामा कुलको नाममा बत्ती बाल्न 555 रुपियाँ गुरुदेव भन्नुभएको छ, जोरदार ताली। बसुमाया तामाङ कुलको नाममा बत्ती बाल्नका निमित्त 250 रुपियाँ जोरदार तालीको साथ सम्मान। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता सुस्वास्थ्य दीर्घको कामना। सजन जसले सहयोग गर्नुभएको छ, जसले मैले हिजो भनेको छु, जसले तामाको दियोको लागि नाम टिपाउनु भएको छ, हिजो बाहिर टिपाउनु होला। हड्डी खेको नसा चाहिएको रोग सबको उपचार आज निःशुल्क पाइन्छ। कर्मीसँग म भन्छु अहिले नाम टिपाउनु पर्ने हुन्छ। आजको लागि कुनै पनि पैसा पर्दैन, हुन त अघि पछिको कार्यक्रममा पनि पर्दैन थियो, तैपनि त्यसमाथि आज गुरु पूर्णिमा जसले गर्दाखेरि जसले सहयोग गर्नुभयो, जसले भगवान्प्रति यो मलाई समर्पित गर्नुभयो, कार्यमा सफलता सुस्वास्थ्य दीर्घको कामना, भगवती कालीले रक्षा गरून्, कल्याण गरून् भन्दै अहिलेको लागि एउटा सुमधुर भजन। जसले सहयोग गर्नुभयो हृदयदेखि धन्यवाद, साधुवाद। गुरु पूर्णिमाको दिन गरेको दान र सहयोग खेर जाँदैन। उर्मिला गौतम कटेल छेत्री 1005 रुपियाँ जोरदार ताली हुनुहुन्छ भने कृपया मञ्चमा आइदिनुको लागि अनुरोध गर्दछु। विमला खड्का हुनुहुन्छ आजको यो कार्यक्रमका लागि 1005 रुपियाँ जोरदार ताली मञ्चमा आइदिनुको लागि अनुरोध गर्दछु। खड्का परिवारका 21 कुल पात्रन कार्यमा सफलता सुस्वास्थ्य दीर्घको कामना। सोचेर आँटेको चिताएका कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता प्राप्त होस्। देवी गुरु भगवती काली र बाह्रमष्ट कुल सदा सर्वदा शिरमा बसुन्। सजन, यो एउटा पावन दिन हो। घरमा तुलसीको मठमा दियो बाल्नका लागि आज हामी दिँदैछौँ। हिजोदेखि मैले भनिरहेको छु, बाहिरपट्टि सचिवलाई घरमा नाम टिपाउनु होला। घरमा आज किन गुरु पर्ने तुलसीको मठमा दुईपल्ट बत्ती बाल्ने, कहिले एकपल्ट पूर्णिमाको दिन बालिदिने, जहिले पनि तुलसीको मठमा एक दिन औँसीको दिन बालिदिने। सुन्नुहोस् है, पूर्णिमाको दिन चाहिँ कुलसँग छुटफुट भएका तिम्रो वैकुण्ठमा बास होस् हाम्रो वायु भनेर बालिदिने। औँसीमा चाहिँ पितृको वैकुण्ठमा बास होस् भनेर बालिदिने। जुन दियो यहाँबाट लगेको दियो अरू पूजामा होइन, कहिले औँसीको दिन अनि पूर्णिमाको दिन। यदि तुलसीको मठ छैन भने फुलबारीमा बालिदिने। महिनामा कतिपल्ट, दुईपल्ट थोरै तेल हाल्ने। पूर्णिमाको दिन चाहिँ वायु देवता सम्झेर कुलसँग छुटेका फुटेका भनेर बालिदिने। अनि त्यहाँबाट गएर औँसीमा चाहिँ पितृको वैकुण्ठमा बास होस् भनेर बालिदिने। त्यसका लागि बाहिर सचिवालयमा गएर नाम टिपाउन सक्नुहुन्छ। यो जानकारी नागरिकताको फोटोकपी फोटो ल्याउनु भएको छ भने सदस्यको लागि पनि बाहिर गएर नाम टिपाउन सक्नुहुन्छ। यो जानकारी नाम वाचन गर्दैछु। आज धेरै नाम छन् यहाँ, पढेर साध्य सीमै छैन। कुलको लागि बत्ती बाल्नका निमित्त 255 रुपियाँ जोरदार तालीका साथ सम्मान उहाँलाई। पूर्णमाया तामाङ 250 रुपियाँ जोरदार तालीका साथ सम्मान। सङ्गीता केसी कुलको नाममा बत्ती बाल्न को हुनुहुन्छ? सङ्गीता केसी 1005 रुपियाँ कृपया मञ्चमा आइदिनुको लागि अनुरोध गर्दछु। राजीमान लोन 200 रुपियाँ कुलको लागि, जय जय होस् कल्याण होस्। सीता कटेल गुरुबा र कुलको नाममा बत्ती बाल्न, गुरुवर कुलको नाममा बत्ती बाल्न 1100 रुपियाँ जोरदार ताली कानुन छ। सीता पौडेल मञ्चमा आइदिनु होला। पौडेल परिवारका 21 कुल पात्र हुन्। कार्यमा सफलता सुस्वास्थ्य दीर्घायुको कामना हो। आज कुलको नाममा सहयोग गर्नै पर्छ, किन कुलको नाममा आज अखण्ड बत्ती पनि बलेको छ है। आफ्नो कुल, आफ्नो थर, आफ्नो गोत्र सम्झेर चाहिँ अहिले म एकपल्ट सङ्कल्प गर्न पनि लगाइदिन्छु। यहाँ जल अभिषेक गर्न लाउँछु। हजुरले सकेको सहयोग चाहिँ आज कुलको लागि गर्नुहोला, यो किनकि कुलको नाममा बत्ती बलिरहेको छ। लक्ष्मण खत्री गुरु पूर्णिमाको अवसरमा कुलको नाममा बत्ती बाल्नका निमित्त 505 रुपियाँ जोरदार ताली। लक्ष्मण खत्री जय जय होस्, कल्याण होस्, सदा सर्वदा धर्म कर्मप्रति मन जाओस्, भगवती कालीले रक्षा गरून्, कल्याण गरून्। दान बहादुर खत्री नेपाल कुल धामी टिमको सदस्य, सम्पूर्ण खत्री परिवारका 21 कुल पात्र भनेर 505 रुपियाँ जोरदार तालीका साथ सम्मान सपरिवारलाई। समीर नेपाल हाल कोरियाबाट कामको पहिलो कमाइबाट 12 कुल भगवती काली र गुरुलाई जय जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता सुस्वास्थ्य दीर्घको कामना। नेपाल परिवारका 21 कुल पात्र हुन्, कार्यमा सफलता सुस्वास्थ्य दीर्घको कामना। चिनी माया लामा चेली हुनुहुन्छ 605 रुपियाँ जोरदार तालीका साथ सम्मान। अन्जु केसी कुलको नाममा बत्ती बाल्नका निमित्त रौतहटबाट गुरुदेव भन्नुभएको छ, हुनुहुन्छ यहाँ। अन्जु केसी कुलको नाममा बत्ती बाल्नका निमित्त 1055 कृपया जोरदार तालीका साथ सम्मान। जय जय होस्, कल्याण होस्। दुर्व विष्ट पवित्र विष्ट भगवती कालीको नाममा आजको यो पावन अवसरमा 505 रुपियाँ, भगवती कालीको नाममा बत्ती बाल्न 505 रुपियाँ। दुर्व विष्ट पवित्र विष्ट रु 5555 जोरदार ताली। कसैको आँखा नलागोस्, सधैँभरि दिन पाऊँ भन्नुभएको छ। जय जय होस्, कल्याण होस्। अहिलेको लागि एउटा सुमधुर भजन, कृपया सबैजना उठ्दिनु होला। आज गुरु पूर्णिमा खाने र नाच्ने मात्रै काम र आशीर्वाद लिने काम हुन्छ, एउटा दान भजन आजको आनन्दको हो।
सम्पत्ति, स्वर्गको सम्पत्ति। मन्दिरलाई दान र चन्दा हामीलाई बाँचुन्जेल आनन्द। मन्दिरलाई दान र चन्दा हामीलाई बाँचुन्जेल आनन्द। मन्दिरलाई दान र चन्दा हामीलाई बाँचुन्जेल आनन्द। हामीलाई बाँचुन्जेल आनन्द। जति गर्छौँ मन्दिरमा दान त्यति खुसी हुनेछन् भगवान। हुनेछन् भगवान। मन्दिरलाई दान र चन्दा हामीलाई बाँचुन्जेल आनन्द। मन्दिरलाई दान र चन्दा हामीलाई बाँचुन्जेल आनन्द। मन्दिरलाई दान र चन्दा हामीलाई बाँचुन्जेल आनन्द। हामीलाई बाँचुन्जेल आनन्द। दान पुण्य हो मर्दाले लाने, धन पैसा त छोडेर हो जाने, छोडेर हो जाने। दान र चन्दा हामीलाई बाँचुन्जेल आनन्द। मन्दिरलाई दान र चन्दा हामीलाई बाँचुन्जेल आनन्द। मन्दिरलाई दान र चन्दा हामीलाई बाँचुन्जेल आनन्द। हामीलाई बाँचुन्जेल आनन्द। हामीलाई बाँचुन्जेल आनन्द। हामीलाई बाँचुन्जेल आनन्द। हामीलाई बाँचुन्जेल आनन्द।
भोलि बक्सला बाह्र मस्त कुलदेवताको हो, मस्त कुलदेवताको हो।
ओम जय श्री कुल देवता, प्रभु जय श्री कुल देवता। ओम जय श्री कुल देवता, प्रभु जय श्री कुल देवता।
नरिवल बिना बलि पनि पूजा हो, बाउ बाजेले गरेको, बाउ बाजेले गरेको धूपबत्ती दान गर्ने हो। ओम जय श्री कुल देवता, ओम जय श्री कुल देवता।
आजबाट गुरु बनझाँक्री पनि वनवास जानुहुन्छ, सुन्नुहोस् है। र थाने देवता आजबाट कहिले पनि बोलाउन मिल्दैन एक महिनासम्म, सुन्नुहोस् है। कुल देवता आजबाट बोलाउन मिल्दैन। आजको दिनसम्म असारको शुक्ल पक्ष गुरु पूर्णिमा, कुन साउन चाहिँ 13 गते हो, दिनले र महिनाले साउन हो, पक्षले के हो? असार हो। सुन्नुहोस् है, भोलिबाट के हुन्छ? साउनको प्रतिपदा सुरु हुन्छ। आजसम्म के हुन्छ? असारको शुक्ल पक्ष चलिरहेको छ हो। जसले गर्दा भोलिबाट देवता के गर्नुहुन्छ? वनवास जानुहुन्छ। भोलिबाट कुन कुन देवता बोलाउन मिल्दैन थाहा छ? बनझाँक्री बोलाउन मिल्दैन, कुल देवता बोलाउन मिल्दैन, देवी मिल्दैन, वायु मिल्दैन, थानी मिल्दैन, नाग देवता मिल्दैन। यी 6वटा देवता र जसलाई बुढी बजु भन्छन् उहाँ पनि वनमै बस्ने देवता हो। 7वटा देवता भोलि आजबाट वनवास जानुहुन्छ। आज राति 12 बजेबाट उता, कहिलेको? भरेको 12 बजेबाट कहिलेसम्म? भदौ महिनाको 12 गते रक्षाबन्धन जनै पुण्यसम्म। कुरा भन्नुभयो। अब कुन दिनबाट बोलाउन मिल्छ भन्दाखेरि रक्षाबन्धन आउनुभन्दा 3 दिन अघि एकादशी तिथिबाट चाहिँ बल्ल बोलाउन मिल्छ। आजबाट देवता कहाँ जानुहुन्छ? वनवास जानुहुन्छ। अब सुन्नुहोस्, साउन पक्ष चाहिँ भोलिबाट सुरु भयो। आजसम्म असार पक्ष हो, भोलिबाट के भयो? साउन पक्ष सुरु भयो। अब सुन्नुहोस्, मन्दिरमा गएर मातापिताले देउता नबोलाउनु होला आजबाट। आज सकेसम्म मिल्छ, भरे 12 बजेसम्म, 10 बजेसम्म त म आफै बोलाउँछु, बुझ्नु हो। 12 बजेबाट के गर्नुहुन्छ? गुप्तवास जानुहुन्छ। किन भन्दा स्वयं बनझाँक्री पनि अब के गर्नुहुन्छ? एक महिनासम्म विश्राम। थानी सैन्य पनि के भन्नुहुन्छ भरे भन्दा एक महिनासम्म म गुरुको तपस्यामा जान्छु। कुरा बुझ्नुभयो? एक महिनासम्म म गुरुको तपस्यामा जान्छु, एक महिनासम्म म बनझाँक्रीको तपस्यामा जान्छु, एक महिनासम्म म के गर्छु? आराम गर्छु, एक महिनासम्म म के गर्छु? गुप्तवास रहन्छु। जसले गर्दा आजको दिनबाट भदौरे पुण्य, जसलाई रक्षाबन्धन जनै पुण्य भनिन्छ, जनै पुण्य नआएसम्म देउता बनाउन हुँदैन। र आज एउटा महान काम गर्न सकिन्छ। के काम थाहा छ? जुन वर्षमा एकचोटि गर्ने काम हो। हजुरहरूको सम्भव छ भने बसिबक्सला, सम्भव छैन भने त्यही भएर मैले अघि नै भने भेटी नाम दर्ता गर्नु होला भनेर। किन भन्दा आज 108वटा हामी दियोमा बत्ती बाल्छौँ। भरे 7 बजे कति? 108वटा दियोमा बत्ती बाल्छौँ। के का नाममा? वायुका नाममा। हाम्रा वंशबाट अकालमा मृत्यु भएका हाम्रा वायु राजा वायु रानी हाम्रो वंशमा सुख शान्ति होस् भनेर भरे बेलुका जयोस टेलिभिजनको कार्यालयमा 108वटा बत्ती बालेर जुन बत्तीलाई रुद्रमती नदीमा लगेर बगाइन्छ हो, त्यो बत्ती बगाएपछि अनि देउता बोलाइन्छ। कुरा भन्नुभयो हो। जब 108 बत्ती बाल्नका निमित्त आज हाम्रो सौभाग्य हो, सबै सामान यहाँ ठिक छ, कुरा भन्नुभयो। तर त्यो बत्ती बाल्नुपर्छ कति बेला भन्दा सन्ध्यकाल, जहाँ तपाईँको साँझको बेलामा गङ्गा आरती हुन्छ, आज पितृको नाममा आरती हुन्छ, कुलको नाममा आरती हुन्छ। र जुन 108 बत्ती बालिसकेपछि रुद्रमती नदीमा लगेर बगाएपछि हाम्रा वायु नमानेको भए पनि एक वर्षमा आज एउटा बत्ती छुँदाखेरि पनि र एक वर्षसम्म नबालेको बत्ती पनि आज एउटा बत्ती छुँदाखेरि पनि वायु देउता त्यति खुसी हुन्छन्। भोलि बक्सेला वायु देउताको हो। 12 महिनासम्म बाल्यौँ बालेनौँ थाहा छैन, तर आज एउटा धुप छुँदाखेरि, एउटा तपाईँको 108 बत्ती छुँदाखेरि, त्यो दियो छुँदाखेरि हाम्रा एक वर्षसम्म बालेको धुप पनि वायु देउताले के गर्छन्? ग्रहण गर्छन्। हो, त्यो व्यवस्था आज हाम्रो हुँदैछ। जसले गर्दा साउन महिनामा झारफुक गर्न हुन्छ, चिना हेर्न हुन्छ, जन्मदिन र जन्म महिनामा चिना नहेर्नु होला, अघि पछि हेर्न हुन्छ, फुकफाक गर्न हुन्छ, तान्त्रिक विधिको काम गर्न सबै हुन्छ। तर केवल काम्ने काम, देउता बोलाउने काम अति आवश्यक पऱ्यो भने देउता आउनुहुन्छ, अति आवश्यक परेन भने देउता आउनुहुन्न। एक महिनासम्म पनि देउता के गर्नुहुन्छ? साउन महिना झरीको महिना, आनन्दले म तपस्या गर्छु, घनघोर जङ्गलमा गएर बस्छु, गुरुको आशीर्वाद लिन्छु, गुरुको कृपा लिन्छु, गुरुप्रति यो मनलाई समर्पित गर्छु भन्नुहुन्छ। त्यही भएर माताहरूले आसनमा बस्ने, देउता बोलाउने, डाक्ने काम भोलिबाट नगरी बक्सला। भदौ महिनाको 9 गतेसम्म। 9 गतेबाट बोलाउन मिल्छ, 12 गते पुग्नेछ, 9 गतेबाट बोलाउन मिल्छ हो। जसले गर्दाखेरि आजबाट एक महिनासम्म देउतालाई पनि विश्राम छोडिदिनु भयो भने देउताले शक्ति दिनुहुन्छ, देउताले कृपा दिनुहुन्छ, देउताको शक्ति बर्सिन्छ, बोलेका कुरा पुग्छ, सारा कार्यमा सफलता प्राप्त हुन्छ। बोली बक्सल बन्जाकी गुरुको हो। किनकि हामी रक्षाबन्धन जनै पुण्यबाट भदौ महिनाको 10 गते हाम्रो कलश यात्रा हुनेछ हैन? हो, 10 गते हाम्रो बृहत कलश यात्रा छ। 10 गते हाम्रो र 11, 12 जनै पुण्यसम्म बृहत कार्यक्रम छ। आजदेखि निम्तो घरमा 500 बत्ती जरुर काट्नु होला। 5 लाख बत्ती भद्रकाली मन्दिरमा बल्छ। कहिले? आजको महिना दिनका कुरा गरिरहेको छु मैले। आजको महिना दिनमा 5 लाख बत्ती भद्रकालीमा बल्छ जरुर। 108 कलश यात्रा हुन्छ। बवाल, कालीको शक्ति, कालीको कृपा। जब त्यो कलश चाहिँ हामीले शिरमा राख्न पाउनु हाम्रो भाग्य हो। तर घरमा जौतिल र चरु जरुर ल्याउनु होला, किनकि हजुरकै हातले होम गर्न पाउनुहुन्छ। गर्दाखेरि घरबाट चाहिँ चरु 100, 200, 500, 1000 कति सकिन्छ आजैबाट बत्ती काट्नु होला। वायुको नाममा, बन्झाकीको नाममा, विशेष कुलको नाममा बत्ती बल्छ। भदौ महिनाको 10 गते ठिक यहाँ 10 बजे कलश यात्रा हुन्छ। यहाँबाट कलश यात्रा भद्रकाली गएर, भद्रकाली गएर परिक्रम गरेर यहाँ आएर कलश राखेर अनि हाम्रो कार्य सुरु हुन्छ। जसले गर्दा यो शुभ कार्यमा साउन महिनामा धेरै टाढा नहिँड्नुहोला, घर बस्नुहोला, भजन सुन्नुहोला, अघि थापाले भने जस्तै गरेर, अनि कपासको बत्ती काट्नुहोला। यो धरतीमा आइसकेपछि भगवान्प्रति यो मनलाई के गर्नुपर्छ? समर्पित गर्नुपर्छ, जसले गर्दा हाम्रो सारा कार्य सफलता प्राप्त हुन्छ। आँटे चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ। हो, जसले गर्दा भदौ महिनाको पावन अवसरमा 500 1000 बत्ती चाहिँ जरुर, 1 लाख बाल्न पर्दैन, घरमा एक एक गर्नु पर्दैन, त्यो खर्च नगर्नु होला। जस यहाँ भएको ठाउँमा चाहिँ समावेश हुनु होला। यही हो धर्म। किन घर बस्ने, भजन गाउने, भजन सुन्ने जय होस् टिभीको, अनि जय होस् टिभीको भजन सुन्ने, आनन्दले कुलको नाम लिने। कसैले के भन्यो भने अहिले म भजनको आनन्दमै छु, मलाई टेन्सन डिस्टर्ब नगर भन्ने नि, बत्ती काट्दैछु म। स्वयं कुललाई सम्झिने, आफ्नो कुललाई, हे कुलदेवता मलाई रक्षा गर, मलाई कल्याण गर। हो, के हुन्छ? कृपा बर्सिन्छ। कुलको नाममा बत्ती काट्ने, स्वयं कुलको नाममा यो मनलाई समर्पित गर्ने, त्यो बत्ती ल्याएर यहाँ बालिदिने। आहा, त्यो हामीले यज्ञ अनुष्ठान धेरै किन खर्च गर्नु? जहाँ भएको छ त्यहीँ दिन त हो, आखिर भगवान्कै नाममा त हो, आखिर भगवान्कै नाममा समर्पित गर्ने हो। तर हजुरको हातले काटेको बत्ती, हजुरले ल्याएको बत्ती मेरो कुललाई हुँदैन हजुर, यो ढुक्क हुनु होला। तपाईँले पूजा गरेको मलाई फल हुँदैन, मैले पूजा गरेको फल तपाईँलाई हुँदैन। किन भन्दा तपाईँको गोत्रको कुलले तपाईँसै खोज्छन्, कुरा भन्नु हो। त्यही भएर म फुल समात्नु, भेटी समात्नु, त्यहाँ गएर नाम टिपाउनु भन्छु नि। 12 कुलको शरणमा पर्छु। हो, के भन्नुहुन्छ 12 कुलले यहाँ? जो मेरो शरणमा पर्छ, जो मेरो भक्तिमा रहन्छ, त्यसलाई शक्ति म दिन्छु, त्यसलाई म कृपा दिन्छु। स्वयं के भन्नुहुन्छ? मामा भान्जा पनि यही भन्नुहुन्छ। अलि ठुलो
जय होस्। बाह्र कुलको साँच्चीकै छ पर कुल राजालाई कोटी कोटी नमस्कार। हो दुवै हात जोडी कुल राजालाई कोटी कोटी नमस्कार। हो दुवै हात जोडी कुल राजालाई कोटी कोटी नमस्कार।
सबैजनाले हात माथि गरेर अन्तिम भजन आजको लागि।
हिँड्छन् भान्जा अगाडि लागेर, हिँड्छन् भान्जा अगाडि लागेर, बलि खान्छन् भान्जालाई खुवाएर, मामा भान्जा कुल राजा हाम्रो सार, मामा भान्जा कुल राजा हाम्रो सार, कुलको कृपा साँच्चीकै छ पर कुल राजालाई कोटी कोटी नमस्कार। हो दुवै हात जोडी कुल राजालाई कोटी कोटी नमस्कार। हो दुवै हात जोडी कुल राजालाई कोटी कोटी नमस्कार।
बाह्र मत्स्य कुलदेवताको
जय होस्,
धन्य पुणे र चण्डी पुणेमा, धन्य पुणे र चण्डी पुणेमा, मन समर्पित गरौँ है कुलमा, मामा भान्जा कुल राजा हाम्रो साथ, मामा भान्जा कुल राजा हाम्रो साथ, कुलको कृपा साँच्चीकै छ पर कुल राजालाई कोटी कोटी नमस्कार। हो दुवै हात जोडी कुल राजालाई कोटी कोटी नमस्कार। हो दुवै हात जोडी कुल राजालाई कोटी कोटी नमस्कार।
समस्त भक्तजनको कुलदेवताको, बाह्र मत्स्य कुलदेवताको, त्यति बाह्र कुलदेवताको।
जय होस्, जय होस्।
जम्मा भई सम्पूर्ण दाजुभाइ, जम्मा भई सम्पूर्ण दाजुभाइ, पूर्णिमाको दिन बोलाउँ कुललाई, मामा भान्जा कुल राजा हाम्रो सार, मामा भान्जा कुल राजा हाम्रो सार, कुलको कृपा साँच्चीकै छ पर कुल राजालाई कोटी कोटी नमस्कार।
आजै हो
हो दुवै हात जोडी कुल राजालाई कोटी कोटी नमस्कार। हो दुवै हात जोडी कुल राजालाई कोटी कोटी नमस्कार।
सबैजनाले हात माथि गरेर अह पछाडिबाट
बाह्रमासे कुलदेवताको मामा भान्जाको हो।
जय हो।
पुर्खौँदेखि चलेको रीति, पुर्खौँदेखि चलेको रीति, धर्म हाम्रो
संस्कार हो संस्कृति,
मामा भान्जा कुल राजा हाम्रो सार, मामा भान्जा कुल राजा हाम्रो सार, कुलको कृपा साँच्चीकै
छ पार कुलदेवतालाई कोटि कोटि
नमस्कार।
हो
दुवै हात जोडी
कुलदेवतालाई कोटि कोटि
नमस्कार। हो
दुवै हात जोडी कुलदेवतालाई कोटि कोटि
नमस्कार।
हो कि होइन?
हो। बोली बक्सेला बाह्र मत्स्य कुलदेवताको
हरि बोल
हरि बोल हरि बोल
हरि बोल हरि बोल हरि बोल हरि बोल
हरि बोल।
कुल राजाको भजनमा रमाऊ, कुल राजाको भजनमा रमाऊ, पूजा गरी एकै साथ प्रसाद खाऊ, मामा भान्जा कुल राजा हाम्रो साथ, मामा भान्जा कुल राजा हाम्रो साथ, कुलको कृपा साँच्चीकै छ पार, कुल राजालाई कोटि कोटि नमस्कार।
हो नि। आहा।
हो दुवै हात जोडी
कुलदेवतालाई कोटि कोटि नमस्कार।
हो दुवै हात जोडी कुल राजालाई कोटि कोटि नमस्कार। हो दुवै हात जोडी कुल राजालाई कोटि कोटि नमस्कार। हो दुवै हात जोडी कुल राजालाई कोटि कोटि नमस्कार।
बुलिबक्सेला भगवती काली माताको हो।
जय हो।
मिलिजुली गाउँ
आरती हरिको, जुली गाउँ आरती
मिलिजुली आरती हरिको, कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण कन्हैयाको चिर हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण कन्हैयाको चिर हरैयाको,
मिलिजुली गाउँ आरती हरिको,
मिलिजुली गाउँ
आरती हरिको।
कञ्चन थालीमा कपुर र बाती, कञ्चन थालीमा कपुर र बाती, पारी सब ठिक भाँती भाँती, पारी सब ठिक भाँती भाँती, फुल चढाऊ पाऊ महरीको, फुल चढाऊ पाऊ महरीको, कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण कन्हैयाको चिर हरैयाको,
मिलिजुली गाउँ आरती हरिको,
मिलिजुली गाउँ
आरती हरिको।
यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस्